नमस्कार, आज मैले जापानमा दैनिक जीवनमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। ल त भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ, केही परेमा मलाई भन्नुहोस्। केही परेमा मलाई भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ नानिका आत्तारा वातासिनी इत्ते कुदासाई। नानिका आत्तारा वातासिनी इत्ते कुदासाई भनेको चाहिँ केही परेमा मलाई भन्नुहोस् भनेको के। जापानमा सहयोग केही चाहिन्छ भनेर चाहिँ अब सेन्पाईहरूले चाहिँ सम्मानका साथ केही परेमा मलाई भन्नुहोस् भन्छन् नि, त्यसलाई चाहिँ अब आफूले पनि भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ नानिका आत्तारा वातासिनी इत्ते कुदासाई, केही परेमा मलाई भन्नुहोस् भनिन्छ है। त्यस्तै अब साँचो कहाँ छलाई चाहिँ जापानिजमा चाहिँ खागी वा दोको देशका, खागी वा दोको देशका। अब साथीले अब कतै साँचो राखेर गएको हुन्छ, आफू आउँदा चाहिँ अब साथीलाई सोध्नु पर्यो साँचो चापी कहाँ छ भनेर। त्यस्तो बेला चाहिँ हामीले जापानिजमा चाहिँ खागी वा दोको देशका, खागी वा दोको देशका भनेर चाहिँ साँचो कहाँ छ भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै फोहोर फाल्नुहोला भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ जापानिजमा चाहिँ गोमी हो सुतेते खुदासाई, गोमी हो सुतेते खुदासाई भनेको चाहिँ फोहोर फाल्नुहोला भनेको। अब फोहोर 9 बजे आउँछ, हजुर 8 बजे निक्लिनु छ भने चाहिँ साथीलाई चाहिँ फोहोर फाल्नुहोला, फाल है भनेर भन्नु पर्यो भने चाहिँ गोमी हो सुतेते खुदासाई भनेर चाहिँ हजुरले भनेर जान सक्नुहुन्छ। त्यस्तै अब समय छैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आरिमासेन, जिखानगा आरिमासेन, जिखानगा आरिमासेन भनेको चाहिँ समय छैन। कसैले अब फ्री छौ त होइन, समय छ भनेर सोध्यो भने चाहिँ हजुरले समय छैन भन्नु पर्यो भने चाहिँ जिखानगा आरिमासेन भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै हजुर बिरामी हुनुहुन्छ, मलाई रुगा लागिरहेको छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खाजे हो हिइते इमास, वातासिवा खाजे हो हिइते इमास भनेको चाहिँ मलाई रुगा लागिरहेको छ भन्ने है। मलाई रुगा लागिरहेको छ भनेर चाहिँ जापानिजमा चाहिँ के भन्न सकिन्छ त? वातासिवा खाजे हो हिइते इमास भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै काम चाहिएको छ भनेर चाहिँ हजुरले कसैलाई भन्नु पर्यो भने चाहिँ सिगोतोगा होसी देश, उच्चारण गर्नुहोस् त, सिगोतोगा होसी देश। यो चाहिँ अब जापानमा गएर अब कसैलाई भेट्नु अब भने चाहिँ मलाई काम चाहिएको छ भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्दो रहेछ त? सिगोतोगा होसी देश, सिगोतोगा होसी देश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै भरे साँझ 5 बजे भेटौँ भन्नु पर्यो। अब साथीहरूसँग कुरा भइरहेको छ, अब भरे साँझ 5 बजे भेटौँ भनेर चाहिँ हजुरको भयो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ कोनबान गोजी नि आइमास्यो, कोनबान गोजी नि आइमास्यो भनेको चाहिँ भरे साँझ 5 बजे भेटौँ। यो पनि दैनिक जीवनमा काम लाग्ने नै हो। हजुरले 6 बजे 7 बजे थपेर भन्न सक्नुहुन्छ, त्यो तपाईँलाई आइहाल्छ। के अरे कोनबान गोजी नि आइमास्यो भनेको चाहिँ भरे साँझ 5 बजे भेटौँ भनेको है। त्यस्तै कति बजे घर फर्कनुहुन्छ भनेर सोध्नु पर्यो कि कसैलाई, तपाईँ कति बजे घर फर्किनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ नान्जिनी उचिए खाएरी मास्का, नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको चाहिँ नान्जिनी उचिए खाएरी मास्का भनेर चाहिँ भनिन्छ है। हजुरले उच्चारण पनि गर्नुहोस् है, सँगसँगै उच्चारण पनि गर्ने बानीले चाहिँ तपाईँलाई अझै तगडा बनाउँछ है। नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस् है। त्यस्तै तपाईँसँग चान्चुन पैसा छ भनेर सोध्नु पर्यो, अब साथीहरूसँग कसैलाई सोध्नु पर्यो भने चाहिँ तपाईँसँग खुद्रा पैसा छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोमाकाई ओकानेगा आरिमास्का, कोमाकाई ओकानेगा आरिमास्का भनेको चाहिँ तपाईँसँग खुद्रा पैसा चान्चुन पैसा छ भनेको है। तपाईँसँग चान्चुन पैसा छलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त? कोमाकाई ओकानेगा आरिमास्का, कोमाकाई ओकानेगा आरिमास्का भनेको चाहिँ तपाईँसँग खुद्रा अथवा चान्चुन पैसा छ भनेको है। त्यस्तै हजुर छ भन्नु पर्यो भने चाहिँ हाई आरिमास, हाई आरिमास, हाई आरिमास भनेको चाहिँ हजुर छ, मसँग छ भन्नु पर्यो भने चाहिँ हाई आरिमास। त्यस्तै अह छैन, मसँग छैन खुद्रा पैसा भन्नु पर्यो भने चाहिँ इए आरिमासेन, इए आरिमासेन, इए आरिमासेन भनेको चाहिँ अह छैन भनेको। यो चाहिँ जे सोद्धा पनि हजुर छ भन्नु पर्यो भने हाई आरिमास, अह छैन भन्नु पर्यो भने चाहिँ इए आरिमासेन भन्न सक्नुहुन्छ। त्यस्तै मैले उसलाई भेटेँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खारेनी आइमासिता, वातासिवा खारेनी आइमासिता, वातासिवा खारेनी आइमासिता भनेको चाहिँ मैले उसलाई भेटेँ।
हजुरले चाहिँ गर्लफ्रेन्डलाई भेट्नुभएको छ, अब साथीलाई चाहिँ अब सुनाउनु पर्यो सम्मानका साथ, मैले उसलाई भेटेँ भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खारेनी आइमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै खाना कहाँ खानुभयोलाई चाहिँ जापानिजमा चाहिँ दोकोदे गुहान हो ताबेमासिताका, दोकोदे गुहान हो ताबेमासिताका भनेको चाहिँ खाना कहाँ खानुभयो। हजुरले चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ खाना कहाँ खानुभयो भनेर सोध्नु पर्यो भने जापानिजमा चाहिँ दोकोदे गुहान हो ताबेमासिताका, दोकोदे गुहान हो ताबेमासिताका भनेको चाहिँ खाना कहाँ खानुभयो भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै अब उसले अथवा आफूले रिप्लाईमा चाहिँ रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो है। अब त खाइन्छ नि नर्मल्ली रेस्टुरेन्टमा खाइन्छ, त्यही भएर रेस्टुरेन्टमा खाएँ, घरमा खाएँ भनिन्छ नि। रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो भने चाहिँ रेसुतोरान्दे ताबेमासिता, रेसुतोरान्दे ताबेमासिता। त्यस्तै घरमा खाएँ भन्नु पर्यो भने चाहिँ उचिदे ताबेमासिता। रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो भने चाहिँ रेसुतोरान्दे ताबेमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै आज तपाईँ केमा आउनुभयो भनेर सोध्नु पर्यो के। अब साथी आयो, तपाईँ आज केमा आउनुभयो भनेर चाहिँ हजुरले प्रश्न सोद्धाखेरि चाहिँ केवा नान्दे किमासिताका, केवा नान्दे किमासिताका भनेको चाहिँ आज तपाईँ केमा आउनुभयो भनेर चाहिँ भनिन्छ। त्यस्तै त्यसको प्रत्युत्तरमा चाहिँ आज बसमा आएँ भन्नु पर्यो भने चाहिँ केवा बासुदे किमासिता, केवा बासुदे किमासिता भनेको चाहिँ आज बसमा आएँ। आज बसमा आएलाई चाहिँ जापानिजमा चाहिँ केवा बासुदे किमासिता भनिन्छ। त्यस्तै पानीले भिजे अथवा पानी परेर भिजे भन्नु पर्यो भने चाहिँ आमे दे नुरेमासिता, आमे दे नुरेमासिता, आमे दे नुरेमासिता भनेको चाहिँ पानीले भिजे। अहिले त पानी पर्ने सिजन छ, छाता लिएर हिँड्नुपर्छ, त्यसैले पानीले भिजे भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ आमे दे नुरेमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, त्यस्तै भोलि कता जानुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आसिता दोकोए इकिमास्का, आसिता दोकोए इकिमास्का भनेको चाहिँ भोलि कता जानुहुन्छ भनेर चाहिँ प्रश्न सोद्धा है। तपाईँले कसैलाई प्रश्न सोध्नु पर्यो भोलि तपाईँ कता जानुहुन्छ भनेर प्रश्न सोद्धाखेरि चाहिँ आसिता दोकोए इकिमास्का, आसिता दोकोए इकिमास्का भनेको चाहिँ भोलि तपाईँ कता जानुहुन्छ भनेको है। त्यस्तै कसलाई माया गर्नुहुन्छ भनेर सोध्नु पर्यो कि अब दारे हो आइसिते इमास्का, दारे हो आइसिते इमास्का भनेको चाहिँ कसलाई माया गर्नुहुन्छ। यो चाहिँ हाम्रो कहिले कहिले चाहिने नै हुन्छ, त्यही भएर तपाईँले जान्नुहोला। कसलाई माया गर्नुहुन्छ भनेर चाहिँ कहीँ सोध्नु पर्यो भने चाहिँ आफूले भन्नु पर्यो भने चाहिँ दारे हो आइसिते इमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई अथवा तिमीलाई माया गर्छु भन्नु पर्यो भने चाहिँ यो रिप्लाईमा चाहिँ अब आनाता हो आइसिते इमास, आनाता हो आइसिते इमास भनेको चाहिँ तिमीलाई माया गर्छु। अब जिएफ बिएफमा अथवा केसीमा चाहिँ अब हजुरहरूको चाहिँ कसलाई माया गर्नुहुन्छ भनेर सोध्ने, अब तिमीलाई माया गर्छु भन्नु पर्यो भने चाहिँ आनाता हो आइसिते इमास भनेपछि चाहिँ उनी पनि खुसी, आफू पनि खुसी हैन। अब भोलि स्कुलतिर जाने होइन त भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसिता गाक्कोए इकिमासेनका, आसिता गाक्कोए इकिमासेनका भनेको चाहिँ भोलि स्कुलतिर जाने होइन त भनेको के। साथीहरूलाई चाहिँ हजुरले सोध्नु पर्यो भोलि स्कुलतिर जाने होइन त भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ आसिता गाक्कोए इकिमासेनका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै हजुर जान्छु भन्नु पर्यो भने चाहिँ हाई इकिमास, उसले चाहिँ अब रिप्लाईमा हजुर जान्छु भन्ला है, जापानिजमा चाहिँ उसले चाहिँ हाई इकिमास अथवा हजुरले कसैलाई भन्नु पर्यो भने चाहिँ हाई इकिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। हाई इकिमास भनेको चाहिँ हजुर जान्छु। आसिता गाक्कोए इकिमासेनका हाई इकिमास हजुरले पनि उच्चारण गर्नुहोस् है। त्यस्तै अर्को वाक्य रहेको छ भोलि बस स्टपमा भेटौँ भन्नु पर्यो भने चाहिँ साथीलाई चाहिँ आसिता बासुतै दे आइमास्यो, आसिता बासुतै दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको चाहिँ भोलि अब छुट्टिने बेला भयो आज, अब भोलि बस स्टपमा भेटौँ है भनेर चाहिँ हजुरले लास्टमा भन्नुहुन्छ नि, त्यसलाई चाहिँ आसिता बासुतै दे आइमास्यो, आसिता बासुतै दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको है। फेरि उच्चारण गर्नुहोस् त, आसिता बासुते दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको। त्यस्तै अर्को वाक्य रहेको छ सँगै बियर पिउने होइन त भन्नु पर्यो भने चाहिँ साथीलाई चाहिँ इस्योनी बिरु हो नोमिमासेनका, इस्योनी बिरुओ नोमिमासेनका भनेको चाहिँ सँगै बियर पिउने होइन त भनेर चाहिँ भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ इस्योनी पिरुओ नोमिमासेनका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को वाक्य रहेको छ दैनिक जीवनमा चाहिने, भोलि कसलाई भेट्नुहुन्छ। अब हजुरले साथीलाई सोध्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने चाहिँ भोलि कसलाई भेट्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसिता दारेनी आइमास्का, आसिता दारेनी आइमास्का, आसिता दारेनी आइमास्का भनेको चाहिँ भोलि कसलाई भेट्नुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है। त्यस्तै अर्को वाक्य रहेको छ आज के गर्नुभयो। हजुरले चाहिँ कसैलाई चाहिँ अब सोध्नु पर्यो आज के गर्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केवा नानी हो सीमा सिताका, केवा नानी हो सीमा सिताका भनेको चाहिँ आज के गर्नुभयो भनेको है। के रे उच्चारण गर्नुहोस् त, केवा नानी हो सीमा सिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् त। त्यस्तै अर्को वाक्य रहेको छ त्यो मलाई दिनुहोस्। हजुरले चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने सोरेओ वातासिनी खुदासाई, सोरेओ वातासिनी खुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस्। साथीले चाहिँ केही सामान लगेको छ त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने चाहिँ सोरेओ वातासिनी खुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै पैसा धेरै छलाई चाहिँ जापानिजमा चाहिँ ओखाने गा ताकोसान आरिमास, ओखाने गा ताकोसान आरिमास, ओखाने गा ताकोसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। हजुरले चाहिँ साथीभाइलाई चाहिँ अलि सानमान देखाउनु पर्यो भनेर चाहिँ पैसा धेरै छ भन्नु पर्यो भने चाहिँ जापानिजमा के भन्नु पर्दो रहेछ त? ल भन्नुहोस् त के रहेछ? ओखाने गा ताकोसान आरिमास, ओखाने गा ताकोसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। त्यस्तै कृपया सावधान रहनुहोस्, कृपया सावधान रहनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ किवो चुकेते खुदासाई, किवो चुकेते खुदासाई भनेको चाहिँ कृपया सावधान रहनुहोस्, किवो चुकेते खुदासाई, कृपया सावधान रहनुहोस्। केही भएको छ, कहीँ कतै केही दुर्घटना होला जस्तो रहेको छ भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ किवो चुकेते खुदासाई भनेर चाहिँ कृपया सावधान रहनुहोस् भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ मलाई चिया मनपर्छ, वातासिवा ओच्यागा सुकिदेश, वातासिवा ओच्यागा सुकिदेश। हजुर चाहिँ पसलहरूमा बस्नु भएको छ, अब के खाने भनिरहेको हुन्छ नि, त्यस्तो बेलामा मलाई चिया मनपर्छ, म चिया खान्छु, मलाई चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ वातासिवा ओच्यागा सुकिदेश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। मलाई चिया मनपर्छलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्यागा सुकिदेश। त्यस्तै अर्को वाक्य रहेको छ कृपया पर्खनुहोस्। कोही साथीभाइ जान लागिसके, मलाई ढिलो भएको छ भनेर जान लाग्यो भने चाहिँ कृपया मलाई पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ ओमाची खुदासाई, ओमाची खुदासाई, ओमाची खुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ यो तपाईँको हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका भनेको चाहिँ यो तपाईँको हो भनेर चाहिँ क्वेसन गरेको है। तपाईँले कसैलाई यो तपाईँको हो भनेर सोध्नुभयो भने चाहिँ सोरेवा आनातानो देशका भनेर चाहिँ हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। त्यस्तै भोलि फुर्सद छ, भोलि फ्री टाइम छ भन्नु पर्यो भने चाहिँ आसिता हिमादेशका, आसिता हिमादेशका भनेर सोध्न सक्नुहुन्छ है। भोलि हजुरलाई कहीँ जानु छ, हजुर पनि अर्को साथी पनि गइदियोस् भनेर चाहिँ हजुरले टाइम सोध्नु पर्यो भने चाहिँ भोलि फुर्सद छ हजुरलाई भन्नु पर्यो भने चाहिँ आसिता हिमादेशका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै मैले के गर्नुपर्छलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ त? दोसुरेबा इदेशका, दोसुरेबा इदेशका, मैले के गर्नुपर्छ। अब गर्लफ्रेन्डसँग हजुरको झगडा भयो, कति गरेर नि मानिने, अब हजुरले भन्ने त त्यही हो, मैले के गर्नुपर्छ भनेर भन्नुहुन्छ नि। यसरी चाहिँ हजुरले क्वेसन सोध्नु पर्यो भने चाहिँ दौसुरेबा इदेशका, दौसुरेबा इदेशका भन्नुभयो भने चाहिँ मैले के गर्नुपर्छ। अब उताबाट कोही एन्सर आइसकेको छ के म यो गर्नेछु, म यो गर्नेछुलाई चाहिँ जापानिजमा चाहिँ वातासिगा यारिमास, म यो गर्नेछु भन्नु पर्यो भने चाहिँ वातासिगा यारिमास, वातासिगा यारिमास भनेको चाहिँ म यो गर्नेछु, हजुरले चाहिँ गर्नु नै हुनेछ भन्नु पर्यो भने चाहिँ वातासिगा यारिमास। त्यस्तै अर्को दैनिक जीवनमा चाहिने रहेको छ चिन्ता नगर। चिन्ता नगरलाई चाहिँ जापानिजमा चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नगर। चिन्ता नगरलाई चाहिँ सिनपाई सिनाइते खुदासाई। कोही चिन्ता अलि टोलाएर अलि रिसाएर बसिरहेको छ केही कुराले, अब जापान जान्छु भनेको छ, पैसा छैन, 15-20 लाख लाग्छ, हैन, चिन्ता गरिरहेछ भने चाहिँ चिन्ता नगर भन्नु पर्यो भने चाहिँ सिन्पाई सिनाइदे कुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। सिन्पाई सिनाइदे कुदासाई भनेको चाहिँ चिन्ता नगर। त्यस्तै दिउँसो एकछिन सुत्छु, दिउँसो एकछिन सुत्छुलाई चाहिँ जापानिजमा चाहिँ हिरुने हो सिमास, हिरुने हो सिमास, हिरुने हो सिमास भनेको चाहिँ दिउँसो एकछिन सुत्छु। कसैलाई चाहिँ हजुरले अब साथीभाइलाई कसैलाई चाहिँ दिउँसो एकछिन सुत्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हिरुने हो सिमास, हिरुने हो सिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अब कसैलाई चाहिँ जन्मदिन कहिले हो भन्नु पर्यो भने चाहिँ तान्ज्यो विवाह इचुदेशका, तान्ज्यो विवाह इचुदेशका भनेको चाहिँ जन्मदिन कहिले हो। साथीलाई कसैलाई सोध्नु पर्यो तपाईँको जन्मदिन कहिले हो भन्नु पर्यो भने चाहिँ तान्ज्यो विवाह इचुदेशका, तान्ज्यो विवाह इचुदेशका भनेको चाहिँ जन्मदिन कहिले हो। त्यस्तै फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ जापानिजमा सोध्नु पर्यो भने चाहिँ हिमा ना तोकिवा नानी हो सिमासका, हिमा ना तोकिवा नानी हो सिमासका भनेको चाहिँ फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ, फ्री टाइममा के गर्नुहुन्छ भन्नु पर्यो भने चाहिँ हिमा ना तोकिवा नानी हो सिमासका भनेको चाहिँ फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ। त्यस्तै साथीलाई भेट्छु भन्नु पर्यो भने यसको उत्तर चाहिँ तोमोदाचिनी आइमास, तोमोदाचिनी आइमास, तोमोदाचिनी आइमास भनेको चाहिँ साथीलाई भेट्छु। त्यस्तै अब मुभी हेर्छु नि भन्न सक्नुहुन्छ, हजुर त मुभी नि हेर्न सक्नुहुन्छ फ्री टाइममा हैन। मुभी हेर्छु भन्नु पर्यो भने चाहिँ एगा ओ मिमास, एगा ओ मिमास, एगा ओ मिमास भनेको चाहिँ मुभी हेर्छु। त्यस्तै अर्को वाक्य रहेको छ दाजुभाइ हुनुहुन्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ क्यौदाई वा इमासका, क्यौदाई वा इमासका भनेको चाहिँ दाजुभाइ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ भनेर चाहिँ तपाईँको दाजुभाइ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ क्यौदाई वा इमासका भनेर चाहिँ हजुरले सोध्नुपर्छ है। त्यस्तै हजुर हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ हाई इमास, हाई इमास। त्यस्तै हुन्न हजुर हुनुहुन्न भन्नु पर्यो भने चाहिँ इए इमासेन पनि भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को रहेको छ ऊ त्यहाँ के छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो, देखाउनु पर्यो भने चाहिँ आसोको नि नानीगा आरिमासका, आसोको नि नानीगा आरिमासका भनेको चाहिँ ऊ त्यहाँ के छ भनेको है। यो चाहिँ क्वेसन सोध्नु क्या, कसैलाई के देखाउनु पर्यो भने ऊ त्यहाँ हेर भन्ने जस्तो हुन्छ नि, ऊ त्यहाँ के छ भनेर चाहिँ हजुरले क्वेसन सोध्नु पर्यो भने चाहिँ आसोको नि नानीगा आरिमासका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै त्यहाँ बिल्डिङ छ, भवन छ भन्नु पर्यो भने चाहिँ सोको नि बिरुगा आरिमास, सोको नि बिरुगा आरिमास, त्यहाँ बिल्डिङ छ। यो बिरु भनेको चाहिँ बियर पनि होला, भवन पनि भनौँ भन्नु होला है। यो बिरुको बिचमा चाहिँ अलि लामो भयो भने चाहिँ यो चाहिँ बियर हुन्छ, बिरु मात्र भयो भने चाहिँ यो बिल्डिङ हुन्छ है। सोकोनी बिरुगा आरिमास भनेको चाहिँ त्यहाँ भवन बिल्डिङ छ भनेको है। कहाँदेखि आउनुभएको, तपाईँ कहाँदेखि आउनुभएको भनेर चाहिँ जापानिजमा भन्दाखेरि चाहिँ दोको खारा किमासिताका, दोको खारा किमासिताका, दोको खारा किमासिताका भनेको चाहिँ कहाँदेखि आउनुभएको, तपाईँ कहाँदेखि आउनुभएको कसैलाई साथीहरू इष्टमित्रलाई सोद्धाखेरि चाहिँ जापानिजमा चाहिँ दोको खारा किमासिताका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुनेछ। जस्तै उताबाट उत्तर अथवा हजुरले पनि कहीँ भन्नुपर्ने हुन्छ, म नेपालदेखि आएको भन्नु पर्यो भने चाहिँ नेपारू खारा किमासिता, नेपारू खारा किमासिता, नेपारू खारा किमासिता भनेको चाहिँ नेपालदेखि आएको है। कसैले चाहिँ दोको खारा किमासिताका भनेर चाहिँ क्वेसन गर्यो भने चाहिँ नेपारू खारा किमासिता भनेर चाहिँ एन्सर दिन सक्नुहुन्छ। त्यस्तै हजुरले कसैलाई जापानी भाषा बोल्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हजुरले यसरी गर्न सक्नुहुनेछ, निहोन्गो हो हानासेमासका, निहोन्गो हो हानासेमासका, निहोन्गो हो हानासेमासका भनेर चाहिँ हजुरले चाहिँ जापानी भाषा बोल्नुहुन्छ भनेर चाहिँ सोध्न सक्नुहुन्छ। जापानी भाषा बोल्नुहुन्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ निहोङ्गो हो हानासेमासका भनेर सोध्न भन्न सक्नुहुन्छ। त्यस्तै तिमी चाहिँ कतातिर जान्छौ अथवा तपाईँ चाहिँ कतातिर जानुहुन्छ भनेर चाहिँ यस नेपालीलाई चाहिँ जापानिजमा चाहिँ भन्दाखेरि चाहिँ आनातावा दोकोए इकिमासका, आनातावा दोकोए इकिमासका भनेको चाहिँ तिमी चाहिँ कतातिर जान्छौ अथवा तपाईँ कतातिर जानुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आनातावा दोकोए इकिमासका, आनातावा दोकोए इकिमासका उच्चारण गर्नुहोस् त। आनातावा दोकोए इकिमासका भनेको चाहिँ तिमी कहाँ जान्छौ, कतातिर जान्छौ अथवा तपाईँ कतातिर जानुहुन्छ भनेको है।
त्यस्तै कसैलाई चाहिँ कृपया पर्खनुहोस्, कृपया पर्खनुहोस् भन्दाखेरि चाहिँ ओमाची कुदासाई, ओमाची कुदासाई, ओमाची कुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको। त्यस्तै एकैछिन पर्खनुहोस्लाई चाहिँ चोत्तो मात्रै कुदासाई भनिन्छ नि, त्यस्तै कृपया पर्खनुहोस् मात्र भन्नलाई चाहिँ ओमाची खुदासाई, ओमाची खुदासाई, ओमाची खुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको है। त्यस्तै आज के गर्नुभयो, आज के गर्नुभयो भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ हामीले जापानिजमा चाहिँ केवा नानी हो सीमासिताका, केवा नानी हो सीमासिताका उच्चारण गर्नुहोस् है। केवा नानी हो सीमासिताका भनेको चाहिँ आज के गर्नुभयो, आज के गर्नुभयो भनेर कसैलाई प्रश्न गर्दा हजुरले कसैसँग बोल्दाखेरि चाहिँ यो सेन्टेन्स उच्चारण गर्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ केवा नानी हो सीमासिताका भनेर चाहिँ उच्चारण गर्न सक्नुहुनेछ। त्यस्तै अर्को वाक्य रहेको छ दैनिक जीवनमा चाहिने, तिमी कहाँ छौ भनेर चाहिँ क्वेसन गर्नु पर्यो कि अब कहाँ बस्दैछ भनेर थाहा छैन होइन, तिमी कहाँ छौ भनेर चाहिँ हजुरले क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ दोकोनी इमासका, दोकोनी इमासका, दोकोनी इमासका भनेको चाहिँ तिमी कहाँ छौ, तिमी कहाँ छौलाई चाहिँ जापानिजमा चाहिँ दोकोनी इमासका, दोकोनी इमासका, दोकोनी इमासका भनेको चाहिँ तिमी कहाँ छौ। त्यस्तै तपाईले कहाँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ जापानिजमा सोध्नु पर्यो भने चाहिँ इमा दोकोदे नानी हो सिते इमासका, इमा दोकोदे नानी हो सिते इमासका, इमा दोकोदे नानी हो सिते इमासका भनेको चाहिँ तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भनेर सोधिन्छ नि, त्यसलाई चाहिँ इमा दोकोदे नानी हो सिते इमासका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ अथवा यो भनिन्छ। त्यस्तै उताबाट रिप्लाई अथवा आफूले भन्दाखेरि चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु भन्नु पर्यो भने चाहिँ गाक्कोदे बेन्क्यो ओ सिते इमास, गाक्कोदे बेन्क्यो ओ सिते इमास भनेको चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु, म पढ्दैछु भनेको है। गाक्कोदे बेन्क्यो ओ सिते इमास भनेको चाहिँ म विद्यालयमा अध्ययन गर्दैछु भनेको। त्यस्तै अर्को वाक्य रहेको छ तपाईँ के खान रुचाउनुहुन्छ अथवा तपाईँ के खान चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका भनेको चाहिँ तपाईँ के खान मन पराउनुहुन्छ भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ नानी हो ताबेताई देशका भनेर चाहिँ भन्न सकिन्छ है। त्यस्तै अर्को वाक्य रहेको छ यो तपाईँको हो, यो तपाईँको हो भन्नु पर्यो भने चाहिँ सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका, यो तपाईँको हो। अब केही सामान छ अथवा घरै देखाउनु पर्यो, जे देखाउँदा पनि यो तपाईँको हो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ सोरेवा आनातानो देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, सोरेवा आनातानो देशका। त्यस्तै हो यो मेरो हो भन्नु पर्यो के उत्तरमा, अथवा आफैलाई नै उत्तरमा भन्नु पर्यो भने चाहिँ यो हो यो मेरो हो भन्नु पर्यो भने सौ देश हो कुनो हो देश, सौ देश हो कुनो हो देश भनेको चाहिँ हो यो मेरो हो भनेको है। हो यो मेरो हो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सौ देश हो कुनो हो देश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै हिजोको होमवर्क गर्नुभयो भन्नु पर्यो के, हामीले त दैनिक जीवनमा चाहिँ यस्तै यस्तै वाक्य बोलिरहनु पर्छ नि त। हिजोको होमवर्क गर्नुभयो भनेर चाहिँ साथीलाई अथवा कसैलाई सोध्नु पर्यो भने चाहिँ किनौ नो सुकुदाई हो सीमासिताका, किनौ नो सुकुदाई हो सीमासिताका भनेर चाहिँ हिजोको होमवर्क गर्नुभयो भनेर चाहिँ हजुरले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। साथीलाई हिजोको होमवर्क गर्यौ त भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ किनौ नो सुकुदाई हो सीमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अँ गरिसके भनेर चाहिँ उत्तर दिनु पर्यो भने चाहिँ हाई मौ सीमासिता, हाई मौ सीमासिता भनेको चाहिँ अँ गरिसके, होमवर्क गरिसके भनेर चाहिँ बुझिन्छ है। अँ गरिसके भन्नलाई चाहिँ हाई मौ सीमासिता। त्यस्तै अह अझै बाँकी छ भन्नु पर्यो है, सकिएको छैन, ए गरेको छैन, सकिएको छैन भने चाहिँ इए मादा देश, इए मादा देश, अह अझै बाँकी छ भनेर चाहिँ हजुरले चाहिँ एन्सर दिन सक्नुहुन्छ। के रे अँ अझै बाँकी छ भन्नलाई चाहिँ इए मादा देश भनेको चाहिँ अह अझै बाँकी छ भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ घर पुग्नुभयो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ उचिनी चुकिमासिताका, उचिनी सुकिमासिताका भनेको चाहिँ घर पुग्नुभयो। उचिनी चुकिमासिताका, उचिनी चुकिमासिताका भनेको चाहिँ घर पुग्नुभयो।
त्यस्तै हजुर अहिले भर्खरै पुगे भनेर चाहिँ एन्सरमा भन्नु पर्यो भने चाहिँ हाई इमा चुइता तोकोरो देश, हाई इमा चुइता तोकोरो देश भनेको चाहिँ हजुर अहिले भर्खर पुगेँ भनेको है। के रे उच्चारण गर्नुहोस् त, हाई इमा चुइता तोकोरो देश भनेको चाहिँ हजुर अहिले भर्खरै पुगे भनेको। अझसम्म पनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है। त्यस्तै सबै सँगै हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ हामीले प्रायः सोध्नै पर्छ होइन, सबै सँगै हो भनेर सोधिन्छ नि। त्यसलाई चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ मिन्ना इस्यो देशका, मिन्ना इस्यो देशका भनेको चाहिँ सबै सँगै हो भनेको है। मिन्ना इस्यो देशका भनेको चाहिँ सबै सँगै हो। अब हजुर हो भन्नु पर्यो भने चाहिँ उताबाट एन्सर हजुर हो भन्नु पर्यो भने चाहिँ हाई सौदेश, हाई सौदेश भनेको चाहिँ हजुर हो भनेको है। हजुर होलाई चाहिँ जापानिजमा चाहिँ हाई सौदेश भनिन्छ। त्यस्तै अह म एक्लै छु भन्नु पर्यो भने चाहिँ यसको उत्तरमा चाहिँ अह म एक्लै छु भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ इए वातासी हितोरी देश, इए वातासी हितोरी देश भनेको चाहिँ अह म एक्लै छु भनेर है। सबै सँगै हो भन्दा चाहिँ उत्तरमा चाहिँ अह म एक्लै छु भन्नु पर्यो भने चाहिँ इए वातासी हितोरी देश भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै अब अर्को रहेको छ भोलि फुर्सद छ भनेर चाहिँ कसैलाई चाहिँ सोध्नु पर्यो के, भोलि फ्री टाइम छ भन्नु पर्यो भने चाहिँ आसिता हिमा देशका, आसिता हिमा देशका भनेको चाहिँ भोलि फुर्सद छ भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ आसिता हिमा देशका, आसिता हिमा देशका भनेको चाहिँ भोलि फुर्सद छ। त्यस्तै अर्को रहेको छ कति टाढा छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने चाहिँ दोनो गुराई तोई देशका, दोनो गुराई तोई देशका भनेको चाहिँ कति टाढा छ। अब कसैलाई चाहिँ ठाउँ भन्यो, अब यति भन्छ कति टाढा छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ दोनो गुराई तोई देशका, दोनो गुराई तोई देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै कति समय लाग्छ भन्नु पर्यो भने चाहिँ यो चाहिँ सधैँ चाहिन्छ। कति समय लाग्छलाई चाहिँ जापानिजमा चाहिँ दोनो गुराई जिखानगा खाकारी मास्का, दोनो गुराई जिखानगा खाकारी मास्का। यो चाहिँ अलि उच्चारण गर्नुहोस्, हजुरलाई नि प्र्याक्टिस हुन्छ। दोनो गुराई जिखानगा खाकारी मास्का भनेर चाहिँ हजुरले चाहिँ कति समय लाग्छलाई चाहिँ जापानिजमा भन्न सक्नुहुन्छ। मैले धेरै छिटो पनि उच्चारण गरेको छैन, हजुरलाई सिक्नको लागि भनेर मैले बिस्तारै गरेको छु है। अझै ढिलो चाहिन्छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। त्यस्तै मलाई एक्लै छाडिदेऊ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हातो इते कुदासाई, हातो इते कुदासाई, हातो इते कुदासाई भनेको चाहिँ मलाई एक्लै छाडिदेऊ। अब गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा पऱ्यो भने चाहिँ अब गर्लफ्रेन्डले चाहिँ मलाई एक्लै छाडिदेऊ भनेर चाहिँ न्यु खोजिहाल्छ होइन, खोजिहाल्छिन्। त्यो बेला चाहिँ उसले चाहिँ जापानिजमा चाहिँ के भनिदियो भने चाहिँ हातो इते कुदासाई, हातो इते कुदासाई भनिन् भने चाहिँ मलाई एक्लै छाडिदेऊ भनेर बुझ्नु होला र फोन काटेर चुप्लाएर बसिहाल्नु होला है। त्यस्तो चाहिँ होइन, मलाई एक्लै छाडिदेऊ भन्नलाई चाहिँ हातो इते कुदासाई। यो चाहिँ हजुरलाई अलि छिटो सम्झियोस् भनेर मैले भनिदिएको है। त्यस्तै मलाई छोडिदिनुहोस्, छाड्नुहोस्, मलाई छोड्नुहोस् भनेर चाहिँ कसैलाई भन्नु पर्यो भन्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिनी माकासेते कुदासाई, वातासिनी माकासेते कुदासाई भनेको चाहिँ मलाई छोड्नुहोस्, छाड्नुहोस्। अब कसैले मलाई छोड्नुहोस्, छाड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो, अझ अब हजुरले चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ वातासिनी माकासेते कुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। आज के गर्नुभयो, आज के गर्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ नानी हो सीमासिता, केवा नानी हो सीमासिताका, केवा नानी हो सीमासिताका भनेको चाहिँ आज के गर्नुभयो, आज के गर्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ केवा नानी हो सीमासिताका भन्नु पर्यो है। त्यस्तै अर्को रहेको छ साथीसँग सपिङ गर्नलाई गएँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोमोदाची तो खाइमोनो नि इकिमासिता, तोमोदाची तो खाइमोनो नि इकिमासिता भनेको चाहिँ साथीसँग सपिङ गर्न गएँ। तोमोदाची तो खाइमोनो नि इकिमासिता भनेको चाहिँ साथीसँग सपिङ गर्न गएँ भनेको। त्यस्तै अर्को रहेको छ त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोरे हो वातासिनी कुदासाई, सोरे हो वातासिनी कुदासाई, सोरे हो वातासिनी कुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस् भनेको है। त्यस्तै अर्को तपाईँले मलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ते चुदाते मोराएमास्का, ते चुदाते मोराएमास्का भनेको चाहिँ तपाईँले मलाई सहयोग गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है। त्यस्तै अर्को रहेको छ तपाईँको विचार के छ अथवा तपाईँ के चाहनुहुन्छ भनेर हजुरले सोध्नु पर्यो भने चाहिँ आनातावा दो ओमोइमास्का, आनातावा दो ओमोइमास्का भनेको चाहिँ तपाईको विचार के हो अथवा तपाई के चाहनुहुन्छ भनेर भन्नलाई चाहिँ जापानिजमा चाहिँ आनातावा दो ओमोइमास्का भनिन्छ है। त्यस्तै तपाई कतातिर जान लाग्नुभयो भनेर जापानिजमा सोध्नु पर्यो भने आनातावा दोकोए इकिमास्का, आनातावा दोकोए इकिमास्का भनेको चाहिँ तपाई कतातिर जान लाग्नुभयो। त्यस्तै अर्को वाक्य रहेको छ थाहा छ, तपाईलाई थाहा छ भन्नु पर्यो के, थाहा छ भनेर सोध्ने अथवा तपाईलाई थाहा छ भन्नु पर्यो भने चाहिँ गोजोन जिदेशका, गोजोन जिजेसका भनेको चाहिँ थाहा छ भनेको है। गोजोन जिदेशका भनेको चाहिँ थाहा छ। अब आनातावा भनेर भन्नु परेन, अब हामीले सिधै भनिँदैन, त्यही भएर गोजोन जिदेशका भनेको चाहिँ तपाईलाई थाहा छ भनेको है। त्यस्तै को हो, अब नयाँ मान्छे छ चिन्नु भएको छैन भने चाहिँ को हो भन्नु पर्यो भने चाहिँ दारे देशका, दारे देशका, दारे देशका भन्नुभयो भने चाहिँ को हो। त्यस्तै नाम थाहा छैन, नाम चाहिँ के हो भनेर सोध्नु पर्यो भने तपाईले ओनामाएवा नान देशका, ओनामाएवा नान देशका, ओनामाएवा नान देशका भनेको चाहिँ नाम चाहिँ के हो भनेको है। त्यस्तै पानी पर्दैछ भन्नु पर्यो भने हजुरले चाहिँ आमेगा फुत्तेमास, आमेगा फुत्तेमास भनेको चाहिँ पानी पर्दैछ भन्नुपर्छ है। त्यस्तै अब साथीले रेस्टुरेन्टमा लगेको छ, के खान्छस् भन्दा केही पनि खान्न भनेर हजुरले रिप्लाई दिनु पर्यो भने चाहिँ नानी मो ताबे मासेन, नानी मो ताबे मासेन, नानी मो ताबे मासेन भनेको चाहिँ केही पनि खान्न, केही पनि खान्नलाई चाहिँ नानी मो ताबे मासेन। त्यस्तै भोलि काम गर्नुहुन्छ भनेर चाहिँ साथीलाई भन्दा भोलि काम गर्छौ भनिन्छ नि, यस्तै भन्दाखेरि चाहिँ आसिता हातारा केमास्का भन्यो भने चाहिँ भोलि काम गर्छौ, भोलि काम गर्नुहुन्छ। यो चाहिँ अब ठुलालाई अलि सम्मान गर्नेलाई भोलि काम गर्नुहुन्छ भनिन्छ, साथीलाई भन्दा फेरि भोलि काम गर्छौ, भोलि काम गर्छस् पनि भनिन्छ। अब सभ्य भाषामा चाहिँ भोलि काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ आसिता हातारा किमास्का, आसिता हातारा किमास्का उच्चारण गर्नुहोस् है। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। र के के सुधार गर्नुपर्छ, के सम्बन्धी भिडियो ल्याउँदा हजुरलाई बेस्ट हुन्छ सबै कमेन्टमा लेखिदिनु होला। र अर्को रहेको छ नाइ काम गर्दिनँ भन्नु पर्यो भने चाहिँ अब हजुरले काम गर्नुहुन्न हैन, नाइ काम गर्दिनँ भन्नु पर्यो भने चाहिँ इए हाताराकिमासेन, इए हाताराकिमासेन, इए हाताराकिमासेन भनेको चाहिँ नाइ काम गर्दिनँ भनेको। त्यस्तै अर्को रहेको छ पैसा धेरै छ भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ ओकानेगा ताकुसान आरिमास, ओकानेगा ताकुसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। मैले चाहिँ यहाँ दैनिक रूपमा चाहिने मात्र सेन्टेन्स लेखेको छु है, ध्यान दिएर पढ्नु होला। ओकानेगा ताकुसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। त्यस्तै पैसा खासै छैन भन्नलाई चाहिँ के भन्नु पर्यो, ओकानेगा आमारी आरिमासेन भनेको चाहिँ पैसा खासै छैन। त्यस्तै पैसा कति पनि छैन भन्नु पर्यो भने चाहिँ ओकानेगा जेनजेन आरिमासेन भनेको चाहिँ पैसा कति पनि छैन भनेको। त्यस्तै कृपया त्यो सेतो जुत्ता देखाउनुहोस् भन्नु पर्यो के, पसलमा जानुभएको छ, हजुरलाई सेतो जुत्ता मन पर्यो, त्यो सेतो जुत्ता देखाउनुहोस् भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ सुमिमासेन सोनो सिरोइ कुचुओ मिसेते खुदासाई। के भन्नु पर्यो त, सुमिमासेन सोनो सिरोइ कुचुओ मिसेते खुदासाई भनेको चाहिँ कृपया त्यो सेतो जुत्ता देखाउनुहोस् भनेको। त्यस्तै अर्को पसलेलाई चाहिँ त्यो जुत्ता देखाउनुहोस् भन्दा पसलेले चाहिँ यो हो भन्दा चाहिँ कोरे देशका भएर भने चाहिँ हजुर नआत्तिनु होला, यो हो भनेर त्यसले सोधेको है। त्यस्तै हजुरले हजुर त्यो हो भन्नु पर्यो भने चाहिँ हाई सोरे देश, हाई सोरे देश भनेको चाहिँ हजुर त्यो हो। मैले चाहिँ सेन्स बुझाउन खोजेको, प्याटर्न थाहा भएपछि यसैमा हजुरले नाउन चेन्ज गरेर भन्न मिल्छ है, जुनमा पनि युज गर्न मिल्छ, त्यही भएर हजुरले चाहिँ प्याटर्न बुझ्नु होला है। त्यस्तै अर्को रहेको छ मलाई यो मन पर्दैन, मलाई यो मन पर्दैन भन्नलाई चाहिँ जापानिजमा चाहिँ सुकी ज्यानाई देश, सुकी ज्यानाई देश, सुकी ज्यानाई देश भनेको चाहिँ मलाई यो मन पर्दैन। त्यस्तै अर्को रहेको छ अब केही भइरहेको छ भने कृपया सावधान रहनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ किबो चुकेते खुदासाई, किबो चुकेते खुदासाई भनेको चाहिँ कृपया सावधान रहनुहोस्, सतर्क रहनुहोस् भन्नलाई चाहिँ किबो चुकेते खुदासाई भनेको चाहिँ कृपया सावधान रहनुहोस्। त्यस्तै अब कोही जाँदैछ, जान लागिहाल्यो भने चाहिँ एकैछिन फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ते खुदासाई, चोत्तो मात्ते खुदासाई भनेको चाहिँ एकैछिन पर्खनुहोस् भनेको है। चोत्तो मात्ते खुदासाई भनेको चाहिँ एकैछिन पर्खनुहोस्। त्यस्तै अब कसो होला भनिन्छ नि, कसो होलालाई चाहिँ जापानिजमा चाहिँ इखागा देशका, इखागा देशका भनेको चाहिँ कसो होला, यसो गर्दा कसो होला भन्ने आउँछ नि हाम्रो माइन्डमा। त्यस्तै कसो होलालाई चाहिँ इखागा देशका।
म बिहान 6 बजे उठ्छु। बिहान 6 बजे उठ्छुलाई चाहिँ जापानिजमा चाहिँ रोकुजिनी ओकिमास, रोकुजिनी ओकिमास। रोकु भनेको 6, जी भनेको बजे, नि पार्टिकल, ओकिमास भनेको उठ्छु। यसरी बनेको छ सेन्टेन्स संरचना चाहिँ। बिहान 6 बजे उठ्छुलाई चाहिँ रोकुजिनी ओकिमास। त्यसपछि उठेपछि मैले के गर्छु त, पर्दा खोल्छु। पर्दा खोल्छुलाई चाहिँ जापानिजमा चाहिँ कातेन ओ आकेमास, कातेन ओ आकेमास भनेको चाहिँ पर्दा खोल्छु, कातेन ओ आकेमास। त्यसपछि टोयलेट जान्छु, तोइरेनी इकिमास, तोइरेनी इकिमास भनेको चाहिँ टोयलेट जान्छु। टोयलेट गएपछि चाहिँ म शौचालय फ्लस गर्छुलाई चाहिँ मिजु ओ नागासिमास, मिजु ओ नागासिमास भनेको चाहिँ शौचालय फ्लस गर्छु। हात धुन्छु, ते ओ आरिमास, ते ओ आरिमास, ते ओ आरिमास भनेको चाहिँ हात धुन्छु। त्यसपछि दाँत माझ्छु, हाओ गाकिमास, हाओ गाकिमास, हाओ गाकिमास भनेको चाहिँ दाँत माझ्छु। त्यस्तै पानी पिउँछु, मिजु ओ नोमिमास, मिजु ओ नोमिमास, मिजु ओ नोमिमास भनेको चाहिँ पानी पिउँछु। त्यस्तै तातो पानी पिउँछुलाई चाहिँ ओयु ओ नोमिमास, ओयु ओ नोमिमास भनेको चाहिँ तातो पानी पिउँछु। पानी पिउँछुलाई मिजु ओ नोमिमास, अझ तातो पानी पिउँछुलाई चाहिँ ओयु ओ नोमिमास। त्यस्तै चिया पिउँछु, चियाइ ओ नोमिमास, चियाइ ओ नोमिमास, चियाइ ओ नोमिमास भनेको चाहिँ चिया पिउँछु। चियालाई चाहिँ चियाई भनिन्छ जापानिजमा। चियाइ ओ नोमिमास भनेको चाहिँ चिया पिउँछु। त्यस्तै चिया पिएपछि के गर्छु त, पत्रिका पढ्छु लाई चाहिँ जापानिजमा चाहिँ सिनबुन ओ योमिमास, सिनबुन ओ योमिमास भनेको चाहिँ पत्रिका पढ्छु। त्यसपछि चाहिँ अनुहार मुख धुन्छुलाई चाहिँ जापानिजमा चाहिँ खाओ ओ आराइमास, खाओ ओ आराइमास, खाओ ओ आराइमास भनेको चाहिँ अनुहार अर्थात् मुख धुन्छु भनिन्छ। त्यस्तै परिवारसँग कुरा गर्छु, परिवारसँग कुरा गर्छुलाई जापानिजमा चाहिँ खाजोकुतो हानासिमास, खाजोकुतो हानासिमास, खाजोकुतो हानासिमास भनेको चाहिँ परिवारसँग कुरा गर्छु। त्यस्तै त्यसपछि चाहिँ मैले कफी पिउँछुलाई चाहिँ कोही ओ नोमिमास, कोही ओ नोमिमास, कोही ओ नोमिमास भनेको चाहिँ म कफी पिउँछु। त्यस्तै बिहानको नास्ता बनाउँछु, म चाहिँ बिहानको नास्ता बनाउँछु भन्नलाई चाहिँ आशा गोहान भो चुकुरीमास, आशा गोहान भो चुकुरीमास। त्यस्तै म नुहाउँछु, साबा ओ आबेमास, साबा ओ आबेमास, साबा ओ आबेमास भनेको चाहिँ म नुहाउँछु। त्यस्तै आफूलाई सुकाउँछु, टावेलहरूले पुस्ने हुन्छ नि त्यसलाई चाहिँ कारादा ओ फुकीमास, कारादा ओ फुकीमास भनेको चाहिँ आफूलाई सुकाउँछु। त्यस्तै कपाल कोर्छु, ब्रस गर्छु, कपाल कोर्छुलाई चाहिँ जापानिजमा चाहिँ खामी ओ तुखासिमास, खामी ओ तुकासिमास, खामी ओ तुखासिमास भनेको चाहिँ कपाल कोर्छु। त्यस्तै म कपडा लगाउँछु, ड्रेस लगाउँछुलाई चाहिँ फुकु ओ किमास, फुकु ओ किमास, फुकु ओ किमास भनेको चाहिँ म ड्रेस लगाउँछु, कपडा लगाउँछु। त्यस्तै खाना बनाउँछु, र्योरी ओ चुकुरीमास, र्योरी ओ चुकुरीमास, र्योरी भनेको चाहिँ खाना परिकार हो जनाउँछ, चुकुरीमास बनाउँछु। र्योरी ओ चुकुरीमास भनेको चाहिँ खाना बनाउँछु। त्यस्तै भात बनाउँछु, भात पकाउँछुलाई चाहिँ गोहान ओ चुकुरीमास, गोहान ओ चुकुरीमास, गोहान ओ चुकुरीमास भनेको चाहिँ भात पकाउँछु। त्यस्तै बिहानको खाना खान्छुलाई चाहिँ जापानिजमा चाहिँ आशा गोहान ओ ताबेमास, आशा गोहान ओ ताबेमास, आशा गोहान ओ ताबेमास भनेको चाहिँ बिहानको खाना खान्छु। त्यस्तै त्यसपछि खाना खाइसकेपछि चाहिँ त्यसपछि अर्को रहेको छ म ढोका बन्द गर्छु, ढोका बन्द गर्छुलाई चाहिँ खाकी ओ खाकेमास, खाकी ओ खाकेमास भनेको चाहिँ ढोका बन्द गर्छु।
अर्को रहेको छ काम गर्न जान्छु। काम गर्न जान्छुलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो नि इकिमास, सिगोतो नि इकिमास भनेको चाहिँ काम गर्न जान्छु। त्यस्तै विद्यालय जान्छु लाई चाहिँ गाक्को नि इकिमास, गाक्को नि इकिमास भनेको चाहिँ म विद्यालय जान्छु। त्यस्तै किनमेल गर्न जान्छुलाई चाहिँ खाइमोनो नि इकिमास, खाइमोनो नि इकिमास भनेको चाहिँ किनमेल गर्न जान्छु। खाइमोनो नि इकिमास भनेको चाहिँ किनमेल गर्न जान्छु। त्यस्तै घुम्न जान्छुलाई चाहिँ आसोबी नि इकिमास, आसोबी नि इकिमास, आसोबी नि इकिमास भनेको चाहिँ घुम्न जान्छु। त्यस्तै साथीसँग भेट्न जान्छुलाई चाहिँ तोमोदाची तो आइनी इकिमास, तोमोदाची तो आइनी इकिमास, तोमोदाची तो आइनी इकिमास भनेको चाहिँ साथीसँग भेट्न जान्छु। र घर फर्किन्छु, घर फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ उची नि खाएरिमास, उची नि खाएरिमास, उची नि खाएरिमास भनेको चाहिँ घर फर्कन्छु। त्यस्तै लुगा फेर्छु, घर फर्केपछि चाहिँ मैले चाहिँ लुगा फेर्छु होइन, लुगा फेर्छुलाई चाहिँ जापानिजमा चाहिँ किगाएमास, किगाएमास, किगाएमास भनेको चाहिँ लुगा फेर्छु। त्यस्तै त्यसपछि चाहिँ मैले टिभी हेर्छुलाई चाहिँ जापानिजमा चाहिँ तेरेबी हो मिमास, तेरेबी हो मिमास, तेरेबी हो मिमास भनेको चाहिँ टिभी हेर्छु। त्यस्तै युट्युब हेर्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ युचुबुतो मिमास, युचुबुतो मिमास भनेको चाहिँ युट्युब हेर्छु। र त्यसपछि अब के गर्छु भन्दा दिउँसो एकछिन सुत्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ हिरुने हो सिमास, हिरुने हो सिमास भनेको चाहिँ दिउँसो एकछिन सुत्छु। हामीले अब दिउँसो एकछिन सुत्छु भन्नलाई चाहिँ हिरुने हो सिमास भन्नुपर्छ। त्यस्तै साँझको खाना खान्छुलाई चाहिँ जापानिजमा चाहिँ बान गोहान ओ ताबेमास, बान गोहान ओ ताबेमास, बान गोहान ओ ताबेमास भनेको चाहिँ साँझको खाना खान्छु। इमा नान्जी देशका अहिले कति बज्यो, हामीहरूले चाहिँ जापानिजमा चाहिँ अहिले कति बज्योलाई चाहिँ इमा नान्जी देशका, इमा नान्जी देशका, इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो। त्यस्तै यसको एन्सर दिँदाखेरि चाहिँ अहिले 6 बज्यो भन्नलाई चाहिँ इमा रोकुजी देश, इमा रोकुजी देश। त्यस्तै 5 बज्यो भन्नलाई चाहिँ इमा गोजी देश। यसमा चाहिँ हजुरले टाइम मात्र चेन्ज गरे हुन्छ। इमा रोकुजी देश, अहिले 6 बज्यो। त्यस्तै सन्चै हुनुहुन्छ भन्नलाई चाहिँ ओगेन्की देशका, ओगेन्की देशका, ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेको। हामीले साथीहरूलाई कसैलाई पनि सन्चै हुनुहुन्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ ओगेन्की देशका, ओगेन्की देशका। त्यस्तै अब यसको एन्सरमा जाउँ। हजुर सन्चै छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ हाई गेन्की देश, हाई गेन्की देश, हाई गेन्की देश भनियो भने चाहिँ हजुर सन्चै छु भनेर बुझिन्छ। त्यस्तै तपाईँ कतातिर जान लाग्नुभयो भनेर कसैलाई सोधिन्छ भने त्यो चाहिँ जापानिजमा चाहिँ आनातावा दोकोए इकिमासका, आनातावा दोकोए इकिमासका, आनातावा दोकोए इकिमासका भनेको चाहिँ तपाईँ कतातिर जान लाग्नुभयो भनेर सोध्नु। त्यस्तै म स्कुलतिर जान्छु भन्नलाई चाहिँ वातासिवा गाक्कोए इकिमास, वातासिवा गाक्कोए इकिमास। म चाहिँ स्कुलतिर जान्छुलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा गाक्कोए इकिमास। त्यस्तै गएर आउँछु भन्नु पर्यो भने चाहिँ इत्तेकिमास, इत्तेकिमास। हजुरले चाहिँ इत्तेकिमास भन्नुभयो भने चाहिँ गएर आउँछु हुन्छ। त्यस्तै हुन्छ गएर आउनुहोस् भन्नलाई चाहिँ जापानिजमा चाहिँ इत्तेरासाई, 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 इत्तेरासाई भनेको चाहिँ हुन्छ गएर आउनुहोस्। हजुरहरूको लागि भनेर मिहिनेतका साथ भिडियो बनाएको छु। हौसला स्वरूप सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। अब फेरि अर्कोतिर जाउँ। यो के हो भन्नलाई चाहिँ जापानिजमा चाहिँ कोरेवा नान्देशका, कोरेवा नान्देशका। कसैलाई कोरेवा नान्देशका भन्नुभयो भने चाहिँ यो के हो भनेको। त्यस्तै यो किताब हो भन्न पर्यो भने चाहिँ कोरेवा होन्देश, कोरेवा होन्देश। यो किताब होलाई चाहिँ कोरेवा होन्देश। त्यस्तै अब हजुरलाई टोयलेट कतातिर छ भन्नु पर्यो भने चाहिँ तोइरेवा दोको देशका, तोइरेवा दोको देशका। अब सधैँ चाहिने सेन्टेन्स नै हो। अब हामीलाई टोयलेट लाग्यो भने चाहिँ टोयलेट कतातिर छ भन्नु पर्यो भने चाहिँ तोइरेवा दोको देशका। त्यस्तै अब पसलमा गई यो कति हो, कति पर्छ भन्नु पर्यो भने चाहिँ इकुरा देशका, इकुरा देशका, इकुरा देशका भनेको चाहिँ कति हो, सामानको प्राइस चाहिँ how much भनेको इकुरा देशका।
त्यस्तै हिजो के गर्नुभयो भन्नु पर्यो भने चाहिँ किनौ नानी हो सीमासिताका, किनौ नानी हो सीमासिताका, हिजो के गर्नुभयो भनेको। त्यस्तै साथीसँग किनमेल गरे, साथीसँग किनमेल गरे भन्नलाई चाहिँ जापानिजमा चाहिँ तोमोदाची तो खाइमोनो सीमासिता, तोमोदाची तो खाइमोनो सीमासिता, तोमोदाची तो खाइमोनो सीमासिता भनेको चाहिँ साथीसँग किनमेल गरे। खाइमोनो भनेको चाहिँ किनमेल रहेको छ। त्यस्तै आफ्नो ख्याल राख्नुहोला भन्नु पर्यो भने चाहिँ कसैलाई ओदाइजिनी, ओदाइजिनी, ओदाइजिनी भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोला भनेको। त्यस्तै अहिले विवाहको चलन चलिरहेको छ। विवाह गर्नुभएकोमा बधाई छ भन्नलाई चाहिँ गो केक्कोन ओमेदेतो गोजाइमास, गो केक्कोन ओमेदेतो गोजाइमास। यो गो भनेको चाहिँ रेस्पेक्ट भनेको, केक्कोन भनेको विवाह भयो, ओमेदेतो गोजाइमास भनेको चाहिँ बधाई छ भनेको। के भयो त? गो केक्कोन ओमेदेतो गोजाइमास भनेको चाहिँ विवाह गर्नुभएकोमा बधाई छ, ह्याप्पी म्यारिड लाइफ भनेको। त्यस्तै ह्याप्पी बर्थडे भन्नलाई चाहिँ जन्मदिनको तपाईलाई शुभकामना भन्नलाई चाहिँ ओतान्ज्योबी ओमेदेतो गोजाइमास, ओतान्ज्योबी ओमेदेतो गोजाइमास, जन्मदिनको तपाईलाई शुभकामना छ भन्नलाई चाहिँ ओतान्ज्योबी ओमेदेतो गोजाइमास। म भित्र आउन सक्छु, हाइतेमोइ देशका, हाइतेमोइ देशका, हाइतेमोइ देशका भनेको चाहिँ के म भित्र आउन सक्छु, मे I come in भनेको। हाइतेमोइ देशका सेन्सेई भनेर चाहिँ हजुर भित्र जान सक्नुहुन्छ। त्यस्तै अब सेन्सेले भन्नुहोला हाई दौजो, हाई दौजो, हाई दौजो भनेको चाहिँ जरुर हुन्छ आउनुहोस् भन्नुभएको। हजुरहरूले यो पनि जान्नुपर्ने हुन्छ। हाई दौजो भनेको चाहिँ जरुर हुन्छ आउनुहोस्। त्यस्तै ओसोइ देस्ने, ओसोइ देस्ने भन्नुहोला, ढिला भयो नि त भन्दाखेरि चाहिँ ओसोइ देस्ने, ओसोइ देस्ने भनेको चाहिँ ढिला भयो नि त। त्यस्तै अब हजुरले सरी भन्नु पर्यो, त्यसलाई चाहिँ माफी चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुमिमासेन, सुमिमासेन, सुमिमासेन भनेको चाहिँ माफी चाहन्छु। त्यस्तै अब सरले चाहिँ सेन्सेले चाहिँ सुरु गरौँ, कक्षा सुरु गर्ने बेलामा चाहिँ सरले भन्ने चाहिँ हाजिमे मास्यौ, हाजिमे मास्यौ, हाजिमे मास्यौ भनेको चाहिँ सुरु गरौँ। त्यस्तै हुन्छ सुरु गरौँ भन्नलाई चाहिँ हामीले चाहिँ हाई हाजिमे मास्यौ, हाई हाजिमे मास्यौ भनेको चाहिँ हस् सुरु गरौँ भनेको। त्यस्तै अब सरले सेन्सेले अन्त्य गरौँ भन्नु होला लास्टमा, त्यसलाई पनि सिकाउ के हुन्छ। ओवारी मास्यौ, ओवारी मास्यौ, ओवारी मास्यौ भनेको चाहिँ अन्त्य गरौँ। अब अर्को छ सरले बिचमा यी देशका, यी देशका, यी देशका भन्नु होला, त्यो भनेको चाहिँ ठिक छ, ठिक छ होइन त भनेको, ठिक छ, ठिक छ होइन त भन्नलाई चाहिँ यी देशका, यी देशका, यी देशका भनेको चाहिँ ठिक छ, ठिक छैन, ठिक छ होइन त भनेको। त्यस्तै हजुरहरूले भन्नुपर्ने हुन्छ हाई इदेश, हाई इदेश, हाई इदेश भनेको चाहिँ हजुर हुन्छ, हजुर ठिक छ भनेको। त्यस्तै अब हामीले क्लासरुममा चाहिँ सुरुमा चाहिँ अब ल पेज नम्बर 30 पल्टाउनुहोस् भन्नुहोला सेन्सेले। त्यसलाई चाहिँ जापानिजमा चाहिँ ज्या पेजी सानज्युबो हिराइते खुदासाई, ज्या पेजी सानज्युबो हिराइते खुदासाई भनेको चाहिँ ल पेज नम्बर 30 पल्टाउनुहोस् भनेको। ज्या पेजी सानज्युबो हिराइते खुदासाई भनेको चाहिँ ल पेज नम्बर 30 पल्टाउनुहोस् भनेको। अब हजुरले चाहिँ पेज 30 भन्नुभएको होइन हुन्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ पेजी सान्ज्यु देस्ने हाई भन्नु पर्यो है। पेजी सान्ज्यु देस्ने हाई भनेको चाहिँ पेज नम्बर 30 भन्नुभएको होइन हुन्छ पल्टाउँछु भन्नलाई चाहिँ पेजी सान्ज्यु देस्ने हाई भनेको। त्यस्तै अब हजुरलाई चाहिँ अब डाउट लाग्यो, अब एउटा सर सेन्से एउटा कुरा सोध्नु थियो भन्नलाई चाहिँ जापानिजमा चाहिँ सेन्से किकिताई कोतोगा आरिमासका, किकिताई कोतोगा आरिमासका। हजुरलाई चाहिँ केही कुरा सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ सेन्से किकिताई कोतोगा आरिमासका भनेर चाहिँ सोध्न सक्नुहुन्छ। अब सरले भन्नुहोला हाई नान्देस्यौ भन्नुहोला, फेरि हजुर ट्वा पर्नुहोला, त्यही भएर यो पनि कण्ठ पार्नुहोला, थाहा पाउनुपर्छ। हाई नान्देस्यौ भनेको चाहिँ अँ भन्नुहोस् न के हो भनेको, यो चाहिँ सरले भन्दाखेरि हजुरले जान्नुपर्ने हुन्छ। हाई नान्देस्यौ भनेको चाहिँ अँ भन्नुहोस् न के हो भनेको। त्यस्तै अब सरले पढाउँदै हुनुहुन्छ, अब वकारिमास्का भन्नुहोला। वकारिमास्का भनेको चाहिँ बुझिन्छ, बुझ्नुहुन्छ भनेको चाहिँ वकारिमास्का, वकारिमास्का भनेको चाहिँ बुझिन्छ, बुझ्नुहुन्छ भनेको। त्यस्तै हजुरले चाहिँ अब हजुर बुझ्छु, बुझिन्छ भन्नलाई चाहिँ हाई वकारिमास, हाई वकारिमास।
हाई वकारिमास भनेको चाहिँ हुन्छ, बुझ्छु भनेको, हजुर बुझ्छु भनेको। त्यस्तै हजुरले चाहिँ अह बुझिनँ भन्नु पर्यो भने चाहिँ इए वाकारिमासेन, इए वाकारिमासेन भनेको चाहिँ अह बुझिनँ भनेको। त्यस्तै अर्को, अब सरले लेखाइदिनु भयो व्हाइट बोर्डमा, अब त्यो चाहिँ मेट्नु पर्यो। सरले के भन्नुहुन्छ त, यो मेटे हुन्छ भनेर हजुरहरूलाई सोद्धाखेरि चाहिँ जापानिजमा चाहिँ कोरे खेसितेमो इदेस्का, कोरे खेसितेमो इदेस्का, कोरे खेसितेमो इदेस्का भनेको चाहिँ यो मेटे हुन्छ भनेको है। के रे भन्नुहोस् त, उच्चारण गर्नुहोस् हजुरले पनि। कोरे खेसितेमो इदेस्का, कोरे खेसितेमो इदेस्का भनेको चाहिँ यो मेटे हुन्छ। त्यस्तै अब हजुरले चाहिँ हाई इदेस, हाई इदेस भनेको चाहिँ हजुर हुन्छ, हजुर हुन्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ हाई इदेस। त्यस्तै माफ गर्नुहोस् सकिएको छैन भन्नु पर्यो। अब हजुरले अब लेख्दै हुनुहुन्छ, अलि ढिलो लेख्नु पर्नु भने चाहिँ हजुरको सकिएको हुन्न, त्यही भएर चाहिँ हजुरले के भन्नु पर्यो, सुमिमासेन मादा देश, सुमिमासेन मादा देश, मादा देश भनेको चाहिँ सकिएको छैन। हजुरहरूलाई यो आउँछ पनि होला सायद। त्यस्तै अब सकियो भनेर क्वेसन गर्दाखेरि चाहिँ सेन्सेले भन्न सक्नुहुन्छ ओवारी मासिताका, ओवारी मासिताका भन्नुहोला। अब हजुरले चाहिँ हजुर सकियो भन्नु पर्यो होइन, हाई वारी मासिता, हाई वारी मासिता, हाई वारी मासिता भनेको चाहिँ हजुर सकियो। त्यस्तै अब हजुरहरू हल्ला गरिराख्नु भएको छ, केटाले केटीलाई र केटीले केटालाई जिस्काउँदै हुनुहुन्छ, त्यहाँ हल्ला गरिराख्नु भएको छ। सरले चाहिँ रिसले चाहिँ सबैजनाले यता हेर्नुहोस् भन्नु होला होइन। सबैजनाले यता हेर्नुहोस् भन्नलाई चाहिँ जापानिजमा चाहिँ मिनासान कोको हो मिते कुदासाई, मिनासान कोको हो मिते कुदासाई भनेको चाहिँ सबैजनाले यता हेर्नुहोस् भनेको है। सबैजनाले यता हेर्नुहोस् भन्नलाई चाहिँ मिनासान कोको हो मिते कुदासाई। यो चाहिँ जता नि जता कोही हल्ला गरिरहेन सबैजनाले यता हेर्नुहोस् भन्नलाई चाहिँ मिनासान कोको हो मिते कुदासाई भनेको चाहिँ सबैजनाले यता हेर्नुहोस्। त्यस्तै हुन्छ हजुर हेर्छु भन्नलाई चाहिँ हाई भने भइहाल्यो। हाई भनेको चाहिँ हुन्छ हजुर। अब शब्द अर्थतिर जानौँ, यी पनि हाम्रो क्लासरुममा चाहिँ चाहिने शब्द अर्थ हुन्। पहिलो रहेको छ गृह कार्य, होमवर्कलाई चाहिँ जापानिजमा चाहिँ सुकुदाई, सुकुदाई, सुकुदाई भनेको चाहिँ गृह कार्य, होमवर्क। त्यस्तै प्रश्न, प्रश्नलाई चाहिँ क्वेसनलाई चाहिँ सिचुमोन, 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 सिचुमोन भनेको चाहिँ प्रश्न। त्यस्तै उत्तर कोताए, कोताए, कोताए भनेको चाहिँ उत्तर। प्रश्नलाई चाहिँ सुचुमोन, त्यस्तै उत्तरलाई चाहिँ कोताए। त्यस्तै वाक्य उदाहरणलाई चाहिँ रेबुन, रेबुन हाम्रो बुकमा पनि हुन्छ रेबुन, रेबुन भनेको चाहिँ वाक्य उदाहरण, यो चाहिँ हजुरले जान्नै पर्ने हुन्छ। त्यस्तै कन्भर्सेसन कुराकानीलाई चाहिँ खाइवा, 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 खाइवा भनेको चाहिँ कन्भर्सेसन कुराकानी। त्यस्तै अभ्यास एक्सर्साइजलाई चाहिँ रेन्स्यु, रेन्स्यु, रेन्स्यु भनेको चाहिँ अभ्यास एक्सर्साइज रेन्स्यु।
साथीहरू, चाँडो भाषा बोल्न सिक्न चाहनुहुन्छ भने तपाईहरूले रिपिट गर्नुपर्छ, आफैले बोलेर पढ्नुपर्छ।
त्यस्तै समस्या प्रब्लमलाई चाहिँ मोन्दाई, मोन्दाई, मोन्दाई भनेको चाहिँ समस्या।
तपाईले अब आफैले पढ्नुहोला, म साउन्ड अफ गरिदिन्छु, स्वर निकालेर पढ्नुहोला।
त्यस्तै विषयवस्तुलाई चाहिँ जापानिजमा चाहिँ मोकोजी, मोकोजी, मोकोजी भनेको चाहिँ विषयवस्तु।
मैले हिरागाना कातागानामा लेखिदिएको छु। तपाईले आफै पढ्नुभयो भने ब्रेनको न्युरोन्सहरू एक्टिभ हुन्छन् अनि तपाईलाई भाषा आउँछ।
त्यस्तै व्याकरणलाई चाहिँ ग्रामरलाई चाहिँ बुनपौ, बुनपौ, बुनपौ भनेको चाहिँ व्याकरण ग्रामर, बुनपौ, बुनपौ भनेको चाहिँ व्याकरण।
ल पढ्नुहोस् त, मजाले पढ्नुहोस् है, बुझ्नु पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ। ल
त्यस्तै वाक्य सेन्टेन्सलाई चाहिँ बुन, बुन, बुन भनेको चाहिँ वाक्य, बुन, बुन भनेको चाहिँ वाक्य। त्यस्तै शब्दलाई चाहिँ तानगो, तानगो, तानगो भनेको चाहिँ शब्द। त्यस्तै उच्चारण, हामीले उच्चारण गरिन्छ नि, बोलिन्छ नि, उच्चारणलाई चाहिँ हाचुओन, हाचुओन, हाचुओन भनेको चाहिँ उच्चारण। त्यस्तै विशेषणलाई चाहिँ केयोसी, केयोसी, केयोसी भनेको चाहिँ विशेषण, केयोसी, केयोसी जे भने पनि हुन्छ, केयोसी भनेको चाहिँ विशेषण। त्यस्तै क्रिया विशेषणलाई चाहिँ फुकुसी, फुकुसी, फुकुसी भनेको चाहिँ क्रिया विशेषण। त्यस्तै संयोजन, संयोजनलाई चाहिँ सिचुजोकुसी, सिचुजोकुसी भनेको चाहिँ संयोजन, संयोजन भनेको चाहिँ अब जोड्नेवाला हुन्छ नि, सिचुजोकुसी, सिचुजोकुसी भनेको चाहिँ संयोजन। त्यस्तै शीर्षक, टाइटल हुन्छ नि, शीर्षकलाई चाहिँ सुजी, सुजी, सुजी भनेको चाहिँ शीर्षक, सुजी। त्यस्तै विषय, विषयलाई चाहिँ स्युगो, स्युगो, स्युगो भनेको चाहिँ विषय, स्युगो भनेको चाहिँ विषय। त्यस्तै अभिवादन, अभिवादनलाई चाहिँ जापानिजमा चाहिँ आइसाचु, आइसाचु, आइसाचु भनेको चाहिँ अभिवादन। त्यस्तै किताब, किताबलाई चाहिँ होन, होन भनेको किताब। त्यस्तै पेन्सिल, पेन्सिललाई चाहिँ एनपिचु, एनपिचु, यो थाहा होला, एनपिचु भनेको चाहिँ पेन्सिल। त्यस्तै डट पेन, बल पेन, कलमलाई चाहिँ बोरु पेन, बोरु पेन, बोरु पेन भनेको चाहिँ डट पेन। त्यस्तै झोला, ब्यागलाई चाहिँ खावान, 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 खावान भनेको चाहिँ झोला। त्यस्तै हाम्रो क्लासरुममा हुने चेयर, कुर्चीलाई चाहिँ इस्सु, इस्सु, इस्सु भनेको चाहिँ कुर्ची, इस्सु। त्यस्तै कक्षा कोठा, क्लासरुमलाई चाहिँ क्यौसिचु, क्यौसिचु, क्यौसिचु भनेको चाहिँ कक्षा कोठा, क्लासरुम। त्यस्तै साथी, फ्रेन्डलाई चाहिँ तोमोदाची, तोमोदाची, तोमोदाची भनेको चाहिँ साथी। कोठाभित्र के छ, यो चाहिँ दैनिक जीवनमा चाहिने शब्द हो। कोठाभित्र के छलाई चाहिँ जापानिजमा चाहिँ हेयानो नाखानी दारेगा इमास्का, हेयानो नाखानी दारेगा इमास्का भनेको चाहिँ कोठाभित्र के छ। हजुरहरूले चाहिँ जापानिजमा चाहिँ कोठाभित्र के छ भन्नलाई चाहिँ हेयानो नाखानी दारेगा इमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यसैको एन्सरमा कोठाभित्र बच्चा छलाई चाहिँ जापानिजमा चाहिँ हेयानो नाखानी आकाच्यानगा इमास, हेयानो नाखानी आकाच्यानगा इमास भनेको चाहिँ कोठाभित्र बच्चा छ। त्यस्तै हजुरहरू बाटोतिर हिँड्नु भएको छ, बैंक छ होला भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो हेन्नी गिन्कोगा आरिमास्का, कोनो हेन्नी गिन्कोगा आरिमास्का भनेर चाहिँ जापानिजमा चाहिँ सोध्न सक्नुहुन्छ है। यतातिर बैंक छ होलालाई चाहिँ जापानिजमा चाहिँ कोनो हेन्नी गिन्कोगा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ आज अफिस अर्थात् कम्पनी बिदा छलाई चाहिँ जापानिजमा चाहिँ क्यौ खाइस्या वा यासुमी देश, क्यौ खाइस्या वा यासुमी देश भनेको चाहिँ आज अफिस बिदा छ, क्यौ खाइस्या वा यासुमी देश। त्यस्तै अर्को रहेको छ मलाई चिया मनपर्छ, मलाई चिया मनपर्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्या गा सुकी देश, वातासिवा ओच्या गा सुकी देश, वातासिवा ओच्या गा सुकी देश भनेको चाहिँ जापानिजमा चाहिँ यसलाई चाहिँ नेपालीमा चाहिँ मलाई चिया मनपर्छ, मलाई चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्या गा सुकी देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब बाटोमा हिँड्नु भएको छ साथीभाइहरू, तिनीहरूलाई चाहिँ सम्झाएर पाकेट मारदेखि होसियार भन्नु पर्यो भने चाहिँ सुरिनी च्यु इसिते खुदासाई, सुरिनी च्यु इसिते खुदासाई भनेर चाहिँ हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ। पाकेटमारदेखि सावधान अथवा होसियार भन्नु पर्यो भने चाहिँ सुरिनी च्यु इसिते खुदासाई भनेर चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यसो आराम गरौँ अथवा यसो केही बेर आराम गरौँलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युके वो तोरिमास्यो, चोत्तो क्युके वो तोरिमास्यो भनेको चाहिँ यसो केही बेर आराम गरौँ भनेको। यसो केही बेर आराम गरौँलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युके वो तोरिमास्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ जापानी खाना कस्तो लाग्छ, जापानी खाना कस्तो लाग्छलाई चाहिँ जापानिजमा चाहिँ निहोन रेउरी वा दौदेशका, निहोन रेउरी वा दौदेशका, निहोन रेउरी वा दौदेशका भनेको चाहिँ जापानी खाना कस्तो लाग्छ। कसैलाई हजुरले जापानी खाना कस्तो लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ निहोन रेउरी वा दौदेशका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै मलाई असाध्यै मनपर्छ भनेर उसको रिप्लाई आउँछ भने चाहिँ उसले चाहिँ जापानिजमा के भन्छ भने वातासिवा सोरेगा तोतेमो सुकी, वातासिवा सोरेगा तोतेमो सुकी भनेर चाहिँ उसले चाहिँ मलाई असाध्यै मनपर्छको चाहिँ रिप्लाई दिन्छ। वातासिवा सोरेगा तोतेमो सुकी देश पनि भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ अरू चाहियो, अरू चाहियो भनेर चाहिँ हजुरले जापानिजमा भन्नु पर्यो भने चाहिँ मोत्तो होसी देश, मोत्तो होसी देश, मोत्तो होसी देश भनेको चाहिँ अरू चाहियो। हजुरलाई चाहिँ केही थप्न अथवा केही गर्न चाहिँ अरू चाहियो भनेर वाक्य बोल्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मोत्तो होसी देश भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अब बल्ल बस आयो, यो चाहिँ दिनदिनै उच्चारण गर्नुपर्ने हुन्छ। बल्ल बस आयोलाई चाहिँ जापानिजमा चाहिँ यात्तो बासुगा किमासिता, यात्तो बासुगा किमासिता, यात्तो बासुगा किमासिता भनेको चाहिँ बल्ल बस आयो। त्यस्तै अर्को रहेको छ स्पष्टसँग भन्नुहोस् अथवा राम्रोसँग भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ हाक्किरितो इत्ते कुदासाई, हाक्किरितो इत्ते कुदासाई भनेको चाहिँ स्पष्टसँग भन्नुहोस्, राम्रोसँग भन्नुहोस् भनेको।
कसैले हजुरलाई भनिरहेको छ भने हजुरले बुझ्नु भएन भने चाहिँ उसलाई चाहिँ स्पष्टसँग भन्नुहोस् भनेर चाहिँ जापानिजमा चाहिँ हजुरले चाहिँ हाक्किरी तो इत्ते कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। असम पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। त्यस्तै अर्को रहेको छ यहाँबाट सिधा जानुहोस्। कसैलाई तपाईँले चाहिँ बाटो निर्देशन गर्दा चाहिँ यहाँबाट सिधा जानुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोको खारा मासुगु इत्ते खुदासाई, कोको खारा मासुगु इत्ते खुदासाई भनेको चाहिँ यहाँबाट सिधा जानुहोस्। उच्चारण गर्नुहोस् त, कोको खारा मासुगु इत्ते खुदासाई भनेको चाहिँ यहाँबाट सिधा जानुहोस्। त्यस्तै सँगै जाउँलाई चाहिँ जापानिजमा चाहिँ इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो भनेको चाहिँ सँगै जाउँ भनेको है। साथीभाइले चाहिँ ल सँगै जाउँ भन्नु पर्यो भने चाहिँ इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो भनेर चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ एकैछिन पर्खनुहोस्। कसैलाई चाहिँ ओट गर्न भन्न पर्यो भने चाहिँ चोत्तो मात्ते खुदासाई, चोत्तो मात्ते खुदासाई, चोत्तो मात्ते खुदासाई भनेको चाहिँ एकैछिन पर्खनुहोस् भनेको है। त्यस्तै कोही बिरामी भएको छ उहाँलाई चाहिँ तपाईँलाई चाँडै निको होस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओदाइजिनी, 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 ओदाइजिनी भनेको चाहिँ तपाईँलाई चाँडै निको होस्। नेपालीमा वाक्य लामो भए पनि जापानिजमा सानो रहेको छ, एउटा वर्ड शब्द रहेको छ ओदाइजिनी। ओदाइजिनी भनेको चाहिँ तपाईँलाई चाँडै निको होस्। त्यस्तै एउटा कुरा सोध्नु थियो भन्नु पर्यो कतै अथवा एउटा कुरा सोध्नु थियो भन्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने चाहिँ किकिताई कोतोगा आरिमासका, किकिताई कोतोगा आरिमासका। त्यस्तै सरलाई एउटा कुरा सोध्नु थियो भन्नु पर्यो भने चाहिँ सेन्सेई किकिताई कोतोगा आरिमासका भनेर चाहिँ हजुरले चाहिँ सोध्न सक्नुहुन्छ। एउटा कुरा सोध्नु थियोलाई चाहिँ जापानिजमा चाहिँ किकिताई कोतोगा आरिमासका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अब कसैले रिप्लाई आउला अँ भन्नुहोस् के हो भनेर, त्यसलाई चाहिँ जापानिजमा चाहिँ हाई नान्देस्यो, हाई नान्देस्यो, हाई नान्देस्यो भनेको चाहिँ अँ भन्नुहोस् के हो, यो चाहिँ रिप्लाई फर्ममा आउँछ। त्यस्तै अर्को वाक्य रहेको छ राम्रोसँग जानुहोस् है। कसैलाई चाहिँ अब छुट्टिने बेलामा चाहिँ हजुर चाहिँ राम्रोसँग जानुहोस् है भन्नु पर्यो भने चाहिँ के हो चुके नागारा खाएरी नासाई, के हो चुके नागारा खाएरी नासाई भनेको चाहिँ राम्रोसँग जानुहोस् है। के अरे उच्चारण गर्नुहोस् त, के हो चुके नागारा खाएरी नासाई भनेको चाहिँ राम्रोसँग जानुहोस् है भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ त्यो प्यान्टको कति पर्छ। अब हजुर बजार जानुभएको छ, पसलेलाई चाहिँ त्यो प्यान्टको कति पर्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ कसरी सोध्नुहुन्छ, अब यसरी सोध्नुहुन्छ है, सोनो जुवोन वा इकुरा देशका, सोनो जुवोन वा इकुरा देशका। जुवोन भनेको चाहिँ प्यान्ट, त्यो प्यान्टको कति पर्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो जुवोन वा इकुरा देशका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ, प्राइस सोचेको है। त्यस्तै कति पैसा छ अथवा तपाईँसँग कति पैसा छ भनेर चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ त्यसलाई ट्रान्सलेट गर्दा चाहिँ ओकानेगा इकुरा आरिमासका, ओकानेगा इकुरा आरिमासका, तपाईँसँग कति पैसा छ। कसै साथीहरूसँग कसैलाई पनि सोध्नु पर्यो भने चाहिँ तपाईँसँग कति पैसा छ भन्नु पर्यो भने चाहिँ ओकानेगा इकुरा आरिमासका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यस्तै के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नानी हो सितै मास्का, नानी हो सितै मास्का, नानी हो सितै मास्का भनेको चाहिँ के गर्दै हुनुहुन्छ। कोही कसैलाई सोध्नु पर्यो भने चाहिँ नानी हो सितै मास्का भनेर चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै जापान कहिले आउनुभयो, हजुर जापानमा हुनुहुन्छ, नयाँ साथी भेटिएको छ, अब जापान कहिले आउनुभयो भनेर चाहिँ उसलाई सोध्नु पर्यो भने चाहिँ इचु निहोन्नी किमासिताका, इचु निहोन्नी किमासिताका भनेको चाहिँ जापान कहिले आउनुभयो, इचु निहोन्नी किमासिताका भनेको चाहिँ जापान कहिले आउनुभयो। त्यस्तै कसरी बिग्रियो भन्नु पर्यो है, केही सामान बिग्रियो भने चाहिँ कसरी बिग्रियो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ त्यस्तै अर्को रहेको छ कसरी बिग्रियो, कसरी बिग्रियो, केही बिग्रियो भने चाहिँ कसरी बिग्रियो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दौसिते खोवारे मासिता, दौसिते खोवारे मासिता भनेको चाहिँ कसरी बिग्रियो। उच्चारण गर्नुहोस् त, दौसिते खोवारे मासिता, दौसिते खोवारे मासिता भनेको चाहिँ कसरी बिग्रियो। अब शब्दहरूतर्फ लागौँ। पहिलो रहेको छ प्यान्ट। प्यान्टलाई चाहिँ जापानिजमा चाहिँ जुबोन, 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 जुबोन भनेको चाहिँ प्यान्ट रहेको छ। त्यस्तै कति भनेर चाहिँ हजुरले लाई चाहिँ जापानिजमा चाहिँ इकुरा, इकुरा, इकुरा भनेको चाहिँ कति है। त्यस्तै चाहिन्छलाई चाहिँ जापानिजमा चाहिँ इरिमास, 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 इरिमास भनेको चाहिँ चाहिन्छ। त्यस्तै क्यालेन्डरलाई चाहिँ भित्तेपात्रो हुन्छ नि, क्यालेन्डरलाई चाहिँ खारेन्दा, खारेन्दा, खारेन्दा भनेको चाहिँ क्यालेन्डर रहेको छ। त्यस्तै सागपातलाई चाहिँ जापानिजमा चाहिँ यासाई, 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 यासाई भनेको चाहिँ सागपात। त्यस्तै फ्रिजलाई चाहिँ रेइजोको, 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 रेइजोको भनेको चाहिँ फ्रिज रहेको छ। त्यस्तै गाउँलाई चाहिँ मुरा, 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 मुरा भनेको चाहिँ गाउँ रहेको छ। त्यस्तै ठाउँलाई चाहिँ तोकोरो, तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ रहेको छ। त्यस्तै सायद भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ताबुन, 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 ताबुन भनेको सायद। त्यस्तै बल्ल भन्नु पर्यो भने चाहिँ यात्तो, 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 यात्तो भनेको चाहिँ बल्ल। त्यस्तै माया भन्नु पर्यो भने चाहिँ मायालाई चाहिँ जापानिजमा चाहिँ I, I, I भनेको चाहिँ माया रहेको छ। त्यस्तै आइसितेरु भनेको चाहिँ के हो कमेन्टमा भन्नु होला, सायद सबैलाई आउँछ होला। त्यस्तै भित्तालाई चाहिँ खाबे, खाबे, खाबे भनेको चाहिँ भित्ता रहेको छ। त्यस्तै पर्खाल वाललाई चाहिँ हेइ, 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 हेइ भनेको चाहिँ पर्खाल वाल रहेको छ। त्यस्तै डाडुलाई चाहिँ स्याकुसी, स्याकुसी, स्याकुसी भनेको चाहिँ डाडु रहेको छ। त्यस्तै पन्युलाई चाहिँ स्यामोजी, स्यामोजी, स्यामोजी भनेको चाहिँ पन्यु रहेको छ। त्यस्तै अब भान्सामा नभई नहुने चिज ग्यासलाई चाहिँ गासु, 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 गासु भनेको चाहिँ ग्यास। त्यस्तै जग, मग हुन्छ नि, जगलाई चाहिँ ज्योक्की, ज्योक्की, ज्योक्की भनेको चाहिँ जग रहेको छ। त्यस्तै छालालाई चाहिँ जापानिजमा चाहिँ हिफु, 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 हिफु भनेको छाला रहेको छ। त्यस्तै कुनी भनेको चाहिँ देश रहेको छ, देशलाई चाहिँ कुनी। त्यस्तै विदेशलाई चाहिँ गाईकोकु, गाईकोकु, गाईकोकु भनेको चाहिँ विदेश रहेको छ। त्यस्तै स्वदेश मातृभूमिलाई चाहिँ बोकोकु, बोकोकु, बोकोकु भनेको चाहिँ विदेश मातृभूमि रहेको छ। त्यस्तै समुद्र पारलाई चाहिँ समुद्र पारी गए भन्छौँ नि, समुद्र पार भन्नलाई चाहिँ खाइ गाई, खाइ गाई, खाइ गाई भनेको चाहिँ समुद्र पार रहेको छ। त्यस्तै नेपाललाई चाहिँ नेपारू, नेपारू, नेपाललाई नेपारू भनिन्छ। त्यस्तै खानेकुरालाई चाहिँ ताबे मोनो, ताबे मोनो, ताबे मोनो भनेको चाहिँ खानेकुरा। त्यस्तै अचार, मिठो अचार हुन्छ नि, अचारलाई चाहिँ चुके मोनो, चुके मोनो, चुके मोनो भनेको चाहिँ अचार रहेको छ। त्यस्तै रमाइलोलाई चाहिँ तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो। त्यस्तै बच्चालाई चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा। त्यस्तै समयलाई चाहिँ जिखान, जिखान, जिखान भनेको समय। त्यस्तै छिटो भन्न पर्यो भने चाहिँ हायाकु, हायाकु, हायाकु भनेको चाहिँ छिटो रहेको छ। त्यस्तै किन भन्नु पर्यो भने चाहिँ वाइलाई चाहिँ दौसिते, दौसिते, दौसिते भनेको चाहिँ किन। त्यस्तै दौसिते किन छ नि, यसको चाहिँ अर्को पनि किन वाइलाई चाहिँ नाजे, नाजे, नाजे भनेर चाहिँ किन पनि भनिन्छ। यसको दुईटा रहेको छ। त्यस्तै हुँदैन भन्नु पर्यो भने चाहिँ दामे देशका, दामे देशका, हुँदैन भन्नु पर्यो भने चाहिँ दामे देशका। त्यस्तै सहरलाई चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ। त्यस्तै बिएफ बोयफ्रेन्डलाई चाहिँ खारे, खारे, खारे भनेको चाहिँ बोयफ्रेन्ड। त्यस्तै जिएफ गर्लफ्रेन्डलाई चाहिँ खानोज्यो, खानोज्यो, खानोज्यो भनेको चाहिँ गर्लफ्रेन्ड रहेको छ। मास, नेमास भनेको चाहिँ सुत्छु। त्यस्तै काम गर्छुलाई चाहिँ हाताराकीमास, हाताराकीमास, हाताराकीमास भनेको चाहिँ काम गर्छु, गर्नु। त्यस्तै अध्ययन गर्छुलाई चाहिँ बेन्क्योसिमास, बेन्क्योसिमास, बेन्क्योसिमास भनेको चाहिँ अध्ययन गर्छु। त्यस्तै सकिन्छ फिनिसलाई चाहिँ जापानिजमा चाहिँ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ सकिन्छ। त्यस्तै जान्छुलाई चाहिँ इकिमास, इकिमास, इकिमास भनेको चाहिँ जान्छु। त्यस्तै आउँछुलाई चाहिँ किमास, किमास, किमास भनेको चाहिँ आउँछु। त्यस्तै फर्कन्छुलाई चाहिँ खाएरिमास, खाएरिमास, खाएरिमास भनेको चाहिँ फर्कन्छु। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोस्, लाइक पनि गरिदिनुहोस् है। त्यस्तै अर्को रहेको छ खान्छु, खान्छुलाई चाहिँ ताबेमास, ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु। त्यस्तै पिउँछु, पानी पिउँछु हुन्छ नि, पिउँछुलाई चाहिँ नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै फलफुललाई चाहिँ कुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल। त्यस्तै माछालाई चाहिँ साकाना, साकाना, साकाना भनेको चाहिँ माछा। त्यस्तै पानी वाटरलाई चाहिँ मिजु, मिजु, मिजु भनेको चाहिँ पानी। त्यस्तै मासु मिटलाई चाहिँ निको, निको, निको भनेको चाहिँ मासु। त्यस्तै हेर्छुलाई चाहिँ जापानिजमा चाहिँ मिमास, मिमास। हजुरले चाहिँ जति सक्दो चाँडो चाहिँ हजुरले यो मास फर्ममा भएका हुन्छन् नि भवहरू चाहिँ कण्ठ पार्नुहोला, त्यसले चाहिँ हजुरलाई बोल्नमा चाहिँ धेरै हेल्प गरिरहेको हुन्छ। त्यस्तै सुन्छु किकिमास, किकिमास, किकिमास भनेको चाहिँ सुन्छु। त्यस्तै पढ्छु योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्छु। त्यस्तै लेख्छु खाकिमास, खाकिमास, खाकिमास भनेको चाहिँ लेख्छु। त्यस्तै किन्छु खाइमास, खाइमास, खाइमास भनेको चाहिँ किन्छु। त्यस्तै खिच्छु पास गर्छु के फोटो खिच्छुलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ फोटो खिच्छु। त्यस्तै गर्छु खेल्छुलाई चाहिँ सिमास, सिमास, सिमास भनेको चाहिँ गर्छु खेल्छु। त्यस्तै भेट्छुलाई चाहिँ आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्छु, आइमास। त्यस्तै अर्को शब्द रहेको छ रक्सीलाई चाहिँ ओसाके, ओसाके, अल्कोहललाई चाहिँ ओसाके। त्यस्तै गृह कार्यलाई चाहिँ सिकुदाई, सिकुदाई, सिकुदाई भनेको चाहिँ गृह कार्य। त्यस्तै काट्छुलाई चाहिँ किरिमास, किरिमास, के कुरा काट्छु भन्नलाई चाहिँ किरिमास। त्यस्तै पठाउँछुलाई चाहिँ ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको चाहिँ पठाउँछु। त्यस्तै दिन्छुलाई चाहिँ आगेमास, आगेमास, आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै पाउँछुलाई चाहिँ मोराइमास, मोराइमास, मोराइमास भनेको चाहिँ पाउँछु। त्यस्तै सापटे दिन्छुलाई चाहिँ खासीमास, खासीमास, खासीमास भनेको चाहिँ सापटे दिन्छु। त्यस्तै सापटे लिन्छुलाई चाहिँ खारीमास, खारीमास भनेको चाहिँ सापटे लिन्छु। त्यस्तै केही कुरा सिक्छुलाई चाहिँ नाराइमास, नाराइमास, नाराइमास भनेको चाहिँ सिक्छु। त्यस्तै फोन गर्छुलाई चाहिँ जापानिजमा चाहिँ खाकेमास, खाकेमास, खाकेमास भनेको चाहिँ फोन गर्छु। त्यस्तै इलेजरलाई चाहिँ जापानिजमा चाहिँ खेसीगोमो, खेसीगोमो, खेसीगोमो भनेको चाहिँ इलेजर। त्यस्तै कागजलाई चाहिँ खामी, खामी, खामी भनेको चाहिँ कागज। त्यस्तै फुललाई चाहिँ हाना, हाना, हाना भनेको चाहिँ फुल। त्यस्तै राम्रोलाई चाहिँ सुतेकी, सुतेकी, सुतेकी भनेको चाहिँ राम्रो। त्यस्तै रमाइलोलाई चाहिँ तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो। त्यस्तै होस्टेललाई चाहिँ जापानिजमा चाहिँ रेउ, रेउ, रेउ भनेको चाहिँ होस्टेल। त्यस्तै खानेकुरालाई चाहिँ ताबेमोनो, ताबेमोनो, ताबेमोनो भनेको चाहिँ खानेकुरा। त्यस्तै सहरलाई सिटीलाई चाहिँ जापानिजमा चाहिँ माची, माची, माची भनेको चाहिँ सहर। त्यस्तै बुझ्छु भन्नलाई चाहिँ वकारिमास, वकारिमास भनेको चाहिँ बुझ्छु। त्यस्तै आरिमास भनेको चाहिँ छ, छलाई चाहिँ जापानिजमा चाहिँ आरिमास भनिन्छ। त्यस्तै मन पर्नु, मन पर्छलाई चाहिँ सुकी, सुकी, सुकी भनेको चाहिँ मन पर्नु, मन पर्छ। त्यस्तै बच्चालाई चाहिँ जापानिजमा चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा। त्यस्तै बिदा लिन्छुलाई चाहिँ यासुमीमास, यासुमीमास, यासुमीमास भनेको चाहिँ बिदा लिन्छु। त्यस्तै तेन्की भनेको चाहिँ मौसम, मौसमलाई चाहिँ जापानिजमा चाहिँ तेन्की, तेन्की, तेन्की भनेको चाहिँ मौसम। त्यस्तै समुद्र, समुद्रलाई चाहिँ उमी, उमी, उमी भनेको चाहिँ समुद्र। त्यस्तै चाडबाड फेस्टिभललाई चाहिँ जापानिजमा चाहिँ माचुरी, माचुरी, माचुरी भनेको चाहिँ चाडबाड। त्यस्तै परीक्षा इक्जामलाई चाहिँ जापानिजमा चाहिँ सिकेन, सिकेन, सिकेन भनेको चाहिँ इक्जाम। त्यस्तै पस्छु हाइरिमास, हाइरिमास भनेको चाहिँ पस्छु, हाइरिमास भनेको चाहिँ पस्छु। त्यस्तै निस्कन्छुलाई चाहिँ देमास, देमास, देमास भनेको चाहिँ निस्कन्छु। खोला नदीलाई चाहिँ जापानिजमा चाहिँ खावा, खावा, खावा भनेको चाहिँ खोला नदी। खुद्रा पैसा ओचुरी, ओचुरी, ओचुरी भनेको चाहिँ खुद्रा पैसा। त्यस्तै लामो नागाई, नागाई, नागाई भनेको चाहिँ लामो। त्यस्तै छोटोलाई चाहिँ मिजिखाई, मिजिखाई, मिजिखाई भनेको चाहिँ छोटो। त्यस्तै चरा बर्ड्सलाई चाहिँ तोरी, तोरी भनेको चाहिँ चरा। ढोकालाई चाहिँ दोवा, दोवा, दोवा भनेको चाहिँ ढोका। त्यस्तै झ्याललाई चाहिँ मादो, मादो, मादो भनेको चाहिँ झ्याल। त्यस्तै गाउँलाई चाहिँ मुरा, मुरा, मुरा भनेको चाहिँ गाउँ। त्यस्तै पहाड, पहाडलाई चाहिँ यामा, यामा भनेको चाहिँ पहाड। त्यस्तै सागपातलाई चाहिँ जापानिजमा चाहिँ यासाई, यासाई, यासाई भनेको चाहिँ सागपात। त्यस्तै आकाशलाई चाहिँ जापानिजमा चाहिँ सोरा, सोरा, सोरा भनेको चाहिँ जापानिजमा चाहिँ आकाश भनिन्छ।
त्यस्तै अनुहारलाई चाहिँ जापानिजमा चाहिँ खाओ, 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 खाओ भनेको चाहिँ अनुहार। त्यस्तै पोखरीलाई चाहिँ इके, इके, इके भनेको चाहिँ पोखरी। त्यस्तै हाम्रो कानलाई चाहिँ जापानिजमा चाहिँ मिमी, मिमी, मिमी भनेको चाहिँ कान। त्यस्तै गालालाई चाहिँ हो, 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 हो भनेको चाहिँ गाला। त्यस्तै खुट्टालाई चाहिँ आसी, आसी, आसी भनेको चाहिँ खुट्टा। त्यस्तै देशलाई चाहिँ जापानिजमा चाहिँ कुनी भनिन्छ। अझै पोलाइट फर्ममा भन्नु पर्यो भने चाहिँ ओकुनी पनि भनिन्छ। कुनी भनेको चाहिँ देश। त्यस्तै विदेशलाई चाहिँ गाई कोकु, गाई कोकु भनेको चाहिँ विदेश। खारे, खारे भनेको चाहिँ ऊ, यो चाहिँ ही भनेको हिलाई चाहिँ खारे भनिन्छ। त्यस्तै अर्को रहेको छ उसको, उसकोलाई चाहिँ खारेनु, खारेनु भनेको चाहिँ उसको। त्यस्तै उनीलाई चाहिँ जापानिजमा चाहिँ खानोज्यो, खानोज्यो, खानोज्यो भनेको चाहिँ उनी, यो चाहिँ सी भनेको, खानोज्यो भनेको चाहिँ सी। त्यस्तै तिम्रो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनातानो, आनातानो, आनाता भनेको तिमी, नो भयो तिम्रो भयो, यो त बुझ्नु भएको छ। आनातानो भनेको चाहिँ तिम्रो। त्यस्तै तिमीहरूलाई चाहिँ जापानिजमा चाहिँ आनाता गाता, आनाता गाता, आनाता गाता भनेको चाहिँ तिमीहरू। त्यस्तै आजलाई चाहिँ क्यौ, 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 क्यौ भनेको चाहिँ आज। त्यस्तै भोलिलाई चाहिँ आसिता, आसिता, आसिता भनेको चाहिँ भोलि। त्यस्तै पर्सीलाई चाहिँ आसात्ते, आसात्ते, आसात्ते भनेको चाहिँ पर्सी रहेको छ। त्यस्तै निका पर्सीलाई चाहिँ सिआसात्ते, सिआसात्ते भनेको चाहिँ निका पर्सी रहेको छ। त्यस्तै घर होमलाई चाहिँ उची, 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 उची भनेको चाहिँ घर। त्यस्तै घरमा रहेको हुन्छ नि ढोका, ढोकालाई चाहिँ दो आ, दो आ, यो काताकानामा रहेको छ। दो आ, दो आ भनेको चाहिँ ढोका। त्यस्तै बाथरुमलाई चाहिँ योको सिचु, योको सिचु, योको सिचु भनेको चाहिँ बाथरुम रहेको छ। त्यस्तै पढ्ने कोठा स्टडी रुमलाई चाहिँ स्योसाई, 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 स्योसाई भनेको चाहिँ स्टडी रुम, पढ्ने कोठा, पढ्ने कोठालाई चाहिँ स्योसाई। त्यस्तै ऋण, हामीले अब पैसा भएन भने ऋण लिन्छ नि, लोन, लोनलाई चाहिँ रोन, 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 यो चाहिँ काताकानामा रहेको छ। रोन भनेको चाहिँ ऋण। त्यस्तै कोठा भाडा, हामी त अब कोठा भाडामा बसिन्छ, कोठा भाडा भन्नु पर्यो भने चाहिँ याचिन, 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 याचिन भनेको चाहिँ कोठा भाडा रहेको छ। त्यस्तै गलैँचा, अब कार्पेट पनि भनिन्छ, गलैँचा कार्पेटलाई चाहिँ जिउतान, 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 जिउतान भनेको चाहिँ गलैँचा कार्पेट रहेको छ। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै पर्दा, पर्दालाई चाहिँ कातेन, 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 कातेन भनेको चाहिँ पर्दा रहेको छ। त्यस्तै कुर्चीलाई चाहिँ जापानिजमा चाहिँ इसु, इसु, इसु भनेको चाहिँ कुर्ची। त्यस्तै सिरक डस्ना भनिन्छ नि हामीले खाटमा ओछ्याउने, त्यसलाई चाहिँ सिरक डस्नालाई चाहिँ फुतोन, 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 फुतोन भनेको चाहिँ सिरक डस्ना। त्यस्तै कम्मल, हामीले अब ओढिने ब्ल्याङ्केटलाई चाहिँ मौफु, मौफु, मौफु के अरे उच्चारण गर्नुहोस् त, मौफु भनेको चाहिँ कम्मल, ब्ल्याङ्केट। त्यस्तै ओछ्यान बेडलाई चाहिँ हामीले चाहिँ बेद्दो, बेद्दो, बेद्दो भनेको चाहिँ बेड हो। अब नेपालीमा ओछ्यान पनि भनिन्छ। बेद्दो भनेको चाहिँ बेड रहेको छ। त्यस्तै सिरानी, सिरानीलाई चाहिँ माकुरा, माकुरा, हाम्रो माकुरा हुन्छ नि, त्यही चाहिँ जापानिजमा चाहिँ माकुरा भन्यो भने चाहिँ सिरानी रहेछ, सिरानीलाई चाहिँ माकुरा रहेछ। त्यस्तै गद्दा, गद्दा नओछ्याइकन त सुत्नै सकिन्न, त्यही भएर गद्दालाई चाहिँ मातोरेसु, मातोरेसु, मातोरेसु उच्चारण गर्नुहोस् है। मातोरेसु भनेको चाहिँ गद्दा रहेको छ। त्यस्तै सिरानीको खोललाई, अब सिरानीलाई चाहिँ माकुरा भनेर जानिसक्यौँ। अब सिरानीको खोललाई चाहिँ माकुरा काबा, माकुरा काबा, माकुरा भनेको सिरानी भइहाल्यो। सिरानीको खोल भन्नु पर्यो भने चाहिँ माकुरा काबा, माकुरा काबा भनेको चाहिँ सिरानीको खोल। त्यस्तै अब सिरानीको खोललाई चाहिँ माकुरा काबा भन्यो। अब तन्नालाई चाहिँ के भन्छ त अब जापानिजमा? तन्नालाई चाहिँ बेद्दो सिचु, यो चाहिँ खाटको तन्नालाई चाहिँ भयो, त्यही भएर तन्नालाई चाहिँ बेद्दो सिचु, बेद्दो सिचु भनेको चाहिँ तन्ना। त्यस्तै अब तन्ना उ त भयो। अब कोठामा के हुन्छ? अब फोहोरलाई चाहिँ गोमी, गोमी, गोमी भनेको चाहिँ फोहोर रहेको छ। त्यस्तै फोहोरको झोला भन्नु पर्यो भने चाहिँ हाम्रो रुममा त अब डस्टबिन त त्यति राखिँदैन सबैले, फोहोरको झोलै हो, रुम प्लास्टिकमै हाल्ने हो। फोहोरको झोला भन्नु पर्यो भने चाहिँ गोमी बुकुरो, गोमी बुकुरो, गोमी बुकुरो भनेको चाहिँ फोहोरको झोला रहेको छ। त्यस्तै अब माज्छु, माझ्नुलाई चाहिँ अब भाँडा माझ्छु भन्नु पर्यो भने यो माझ्छु छ नि यो, यसलाई चाहिँ मिगाकु, मिगाकु, मिगाकु भनेको चाहिँ भाँडाहरू चाहिँ अब माझ्छु भनेर बुझिन्छ। त्यस्तै धुलो, धुलोलाई चाहिँ होकोरी, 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 होकोरी भनेको चाहिँ धुलो। काठमाडौँमा नि धेरै धुलो हुन्छ, हिँड्नै सकिन्न, त्यो धुलोलाई चाहिँ होकोरी भनिन्छ है जापानिजमा चाहिँ। जापानिजमा धुलोलाई चाहिँ होकोरी। त्यस्तै बढार्नुलाई चाहिँ हाकु, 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 हाकु भनेको चाहिँ बढार्नु। त्यस्तै धुनु, केही कुरा धुनुलाई चाहिँ आराउ, आराउ, आराउ। के आराउ भनौँ भन्नु होला फेरि हजुरले। आराउ भनेको चाहिँ यो पोलाइट हो, यसलाई चाहिँ आराउ ऊ छ, यसलाई उमा इमा लाने भने चाहिँ आरिमास, आरिमास भनेको चाहिँ धुन्छु हुन्छ। आराउ भनेको चाहिँ धुनु, यो चाहिँ पोलाइटमा भनेको। त्यस्तै बाल्टिन, बाल्टिनलाई चाहिँ बाकेचु, बाकेचु, बाकेचु भनेको चाहिँ बाल्टिन, यो सबैको घरमा हुन्छ। बाकेचु भनेको चाहिँ बाल्टिन। त्यस्तै डस्टबिन, यो चाहिँ चाहिने नै कुरा भयो होइन। डस्टबिनलाई चाहिँ चिरितोरी, चिरितोरी, चिरितोरी भनेको चाहिँ डस्टबिन के, डस्टबिन, डस्टबिनलाई चाहिँ चिरितोरी भनिन्छ। त्यस्तै अब कुचो, झाडु, ब्रुम, झाडुलाई चाहिँ के भन्छ त? हौकी, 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 हौकी भनेको चाहिँ झाडु, कुचो, हौकी। त्यस्तै अब थोरै जनावरतर्फ जाउँ। कुकुर, डगलाई चाहिँ इनु, इनु, इनु भनेको चाहिँ कुकुर। त्यस्तै घोडालाई चाहिँ हर्सलाई चाहिँ उमा, उमा, उमा भनेको चाहिँ हर्स घोडा रहेको छ। त्यस्तै गाईलाई चाहिँ काउलाई चाहिँ उसी, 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 उसी भनेको गाई रहेको छ। त्यस्तै अब बाँदर, मङ्कीलाई चाहिँ सारू, सारू, सारू भनेको चाहिँ बाँदर, मङ्की रहेको छ। त्यस्तै बिरालो क्याटलाई चाहिँ नेको, नेको, नेको भनेको चाहिँ बिरालो क्याट रहेको छ। त्यस्तै मुसालाई चाहिँ नेजुमी, नेजुमी। अब हजुरहरूको कोठाभित्र नि नेजुमी छिर्न सक्छ, त्यही भएर सतर्क रहनुपर्छ। नेजुमी भनेको चाहिँ मुसा रहेको छ। त्यस्तै कुखुरा, अब कुखुराको मासु त चिकनको मासु त खानुहुन्छ, कुखुरालाई चाहिँ के भन्छ त? निबातोरी, निबातोरी, निबातोरी भनेको चाहिँ कुखुरा। मासुलाई के भन्छ होला? कमेन्टमा लेख्नु होला है। त्यस्तै नङ, हाम्रो हातमा हुन्छ नि नङ, नङलाई चाहिँ चुमे, चुमे, चुमे भनेको चाहिँ नङ रहेको छ। त्यस्तै जापानिजमा हाम्रो निधारलाई चाहिँ के भन्छ होला त? निधारलाई चाहिँ ओदेको, ओदेको उच्चारण गर्नुहोस् है, मैले यति सुस्तरी भनेको छु। ओदेको, ओदेको भनेको चाहिँ निधार रहेको छ। त्यस्तै घाँटीलाई चाहिँ कुबी, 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 कुबी भनेको घाँटी। त्यस्तै मुखलाई चाहिँ कुची, कुची के अरे कुची भनेको चाहिँ मुख, मुख, मुखलाई चाहिँ कुची, कुची भनेको चाहिँ मुख। त्यस्तै कपाललाई चाहिँ खामिनोके, खामिनोके, खामिनोके भनेको चाहिँ कपाल रहेको छ। त्यस्तै खुट्टालाई चाहिँ आसी, आसी, आसी भनेको खुट्टा। त्यस्तै नाइटो, यो नाइटोलाई चाहिँ के भन्छ त? हेसो, हेसो, हेसो भनेको चाहिँ नाइटो रहेको छ। त्यस्तै नाइटोलाई चाहिँ हेसो भनियो भने अब तिग्रालाई चाहिँ के भन्छ त? तिग्रा त हामीले धेरै देखिरहेको हुन्छ बाटोमा, हिँड्दा केटीहरूको नि भन्न त भएन यहाँ होइन। तिग्रालाई चाहिँ मोमो, मोमो, वाउ कस्तो राम्रो तिग्रा भन्नु पर्यो भने चाहिँ के भन्ने त? त्यो त नभनौँ, त्यही नै तिग्रालाई चाहिँ मोमो, मोमो।